युद्धमा जाँदैन, गयो भने मान्छे बन्न नसकेको भेडालाई पनि बोकेर जान्छ।
कुरा गर्ने यार। अनि अब यतिखेर चाहिँ के मान्छे भेडा छ भने के तपाईँहरूको युद्धमा जाने भन्ने बित्तिकै हामी सर र जङ्गलमा जाने, हिजो नपढेको त्यो अनपढहरू गयो होला त्यो बेलामा जबरजस्ती कहिले उठाएर अब जान्छ। अब प्रचण्ड उता 5 करोडको गाडी छोडेर जङ्गलमा बस्छ।
होइन होइन, यस्तो हो, यस्तो हो कि हेलो अजयजी, अनपढ गएको होइन क्या प्रचण्ड भन्ने मान्छे, प्रचण्ड यहाँ सुन्नुहोस् त, होइन होइन, यस्तो हो क्या मित्र, होइन होइन, सुन्नुहोस्, अब युद्धमा तपाईँ या त राष्ट्रिय स्वतन्त्र पार्टी कोही तपाईँको जानलाई तपाईँको गाह्रो काम हो कि त्यो कुनै भाताने काम होइन नि त, होइन गाह्रो काम हो त्यो।
ए साथी, अरू कुरा आउनु किताबमा आउनु, यो युद्धको कुरा चाहिँ नगर्नु साथी। यो यहाँको मासु भात र पिज्जा बर्गर खाएर युद्धमा जाँदैन अब। अनि त्यो युद्धमा जाने पोहोर पोहोर युद्धमा गएको मान्छे सबै 70-80 भएर मर्ने बेला भइसक्यो। अब को जान्छ? अहिलेको बच्चाहरूको हातमा डिग्री र ब्याचलरको सर्टिफिकेट जान्छ, अनि जान्छ युद्धमा यार। अनि कुरा गरौँ न, यो युद्ध कुरा चाहिँ नतर्साउनु यार, तातम सातम
यस्तो हो क्या यार, यस्तो हो क्या मित्र, तपाईँहरूले यो यही हो क्या। अनि के के गर्ने यो के काङ्ग्रेसले एमाले ए भ्रष्टाचार गर्यो भन्दै हो,
नगर्ने, अनि मिल्दैन अनि what next what? अब आउनु न हाम्रो किताबमा क्या, अब आउनु
अनि
होइन होइन,
माओवादीमा नआउने
काङ्ग्रेस र एमाले अनि त्यहाँबाट माओवादीले भ्रष्टाचार नगरिकन बसेको छ चाहिँ भन्नुपर्ने त त्यसो भए।
त्यही त भने त यार, कसले अचम्मै कुरा।
कहाँ गर्यो खै? होइन यस्तो यस्तो गरौँ न, यसो गरौँ न, यसो हो, यो हो क्या। माओवादीले कहाँ चाहिँ कुन चाहिँ खायो, के खायो, खोला नाला जल जमिन जडीबुटी के खायो भन न।
केही खाएको छैन, के के खाएको छैन, एकदमै शुद्ध छ, चोखो छ,
के चाहिँ खाएको छैन त्यो चाहिँ भन्नु न।
केही खाएको छैन, शुद्ध छ, चोखो छ।
होइन होइन, त्यो बेकारमा वायत कुरा गरेर हुन्छ, के के खायो भन्नुहोस् न भने क्या।
होइन हामी ए साथी, हामीले केही भनेको छैन कि त्यो पहिला जनताको अदालत आओस्, जनताको अख्तियार आओस्, जनताको पुलिस शासन प्रशासन आओस्, जनताको अदालत आओस्, सबै निकालिदिन्छौँ, टेन्सन नगर्नुहोस्, हतार नगर्नुहोस्।
होइन।
ए यस्तो यस्तो हो के अजयजी, you need to choose the persons के। तपाईँको लाइफमा आएर डिबेट गर्नको लागि पनि को चाहिँ तपाईँको चाहिँ पर्टिकुलरली चाहिँ क्वालिफाइड व्यक्ति छ कि छैन, बोलेको कुरामा दम छ कि छैन, त्यो बोल्न चाहिरहेको छ कि छैन, पब्लिकले सुन्न खोजिरहेको कुराहरू आइरहेको छ कि छैन, you have to choose the person like that के। Not necessary you have to give a time for a seat के। Just if someone is not happy, just take them down
उहाँ
A A A A A ए ए यस्तो होला, यहाँ
and give another person chance. Come on.
मङ्गल
सुन्नु न,
कुरा ठिकै पनि हो,
No.
मधुरीको यहाँ सुन्नुहोस् है, मधुरीजीको कुरा सुन्न चाहेर त्यही भएर अस्ति उपचुनावमा काठमाडौँको एउटा वडा अध्यक्ष बाहेक अरूतिर जम्मै 100 भोट आएन। के ठुलो कुरा गर्नुहुन्छ बेकारमा, यहाँ चिज त छैन नि, गाउँ गाउँमा काङ्ग्रेस एमालेको पुरै पकड हो, नहुने वायत कुरा गर्नुहुन्छ।
होइन, मङ्गल सरले भन्नुभएको एउटा कुरा चाहिँ मलाई के ठिक लाग्यो भने माओवादीले खायो भने कहाँ खायो भन्ने कुरा गरौँ। हो, ठिक छैन, कसैलाई थाहा छैन कहाँ के खायो त।
Thank you so much.
तर खाएन त पुरानोले काङ्ग्रेस एमाले खायो, देशको बेच्यो, खोला नाला नदी नाला कल कारखाना सबै बेच्यो। त्यसको खोजी गर्नको लागि माओवादी के अरे चाहिँ प्रतिपक्षमा बस्नुपर्ने, किन उसँग टाँसेको टाँसेको गरेर किन खोजी गर्नु नदिया त?
सही कुरा आयो।
प्रतिपक्षमा होइन नि मित्र, तपाईँ थाहा छ कि छैन, हामी सरकारमा हुँदाखेरि हामीले त्यत्रो तपाईँको चाहिँ बालकृष्ण खाँड, टोपबहादुर रायमाझीदेखि लिएर तपाईँको भुटान शरणार्थीको फाइलहरू खोलेको हामीले होइन।
हो हो हो, तपाईँले हो,
सर म थोरै बोल्छु अझ सर,
अनि
तपाईँले हो।
यति बोल्नु।
खोइ त निर्केल पुग्यो त।
तर अहिले किन फेरि ती गरेर किन टाँसिनु पर्यो त?
अनि
Double tap tap गरौँ न गाइस, खै के गरे फेरि?
को टाँस्यो, को टाँस्यो, को टाँस्यो, कोसँग टाँस्यो?
मङ्गलजीले भनेको कुरामा सहमत हुन धेरै गाह्रो भयो यार, एकदमै सकस भयो,
no, there is no point to be discuss क्या, छैन।
ल गरौँ।
होइन, यस्तो हो क्या, यस्तो हो क्या,
एकदमै गाह्रो।
यो पोइन्टको इन्डिङै छैन क्या।
यहाँ सुन्नुहोस्, तपाईँहरू हाम्रो कुरामा सहमति हुन्थ्यो भने त तपाईँहरू घन्टी स्वतन्त्र भन्दै हिँड्थ्यो, हिँड्दैन नि।
मङ्गल सर अहिले त हजुर।
हामी माओवादी भन्थ्यौँ तपाईँहरू।
अनि तपाईँ अब यस्तो सुन्नु न, हिजो तपाईँहरूको समर्थन गरेको होइन, हामीले के सोध्नुहुन्छ तपाईँले? तपाईँले एक्लै लिएर आएको कुरा हो।
होइन,
हिजो तपाईँहरूले बेइमान
एक्लै होइन नि
तपाईँको कुरामा कसरी
गरेर सपोर्ट गर्नु।
मित्र, एक्लै ल्यायो
सपोर्ट गर्ने? तपाईँले
तपाईँ सुन्नु न, तपाईँ
होइन क्या,
माओवादीले
प्लिज, कृपया
नेपाली जनताको साथ
जनतामुखी काम गर्यो,
मङ्गल सर तपाईँको
पाएर युद्ध भयो, क्रान्ति भयो,
गरिबमुखी काम गर्यो,
कुरा धेरै सुनियो।
बल्ल तपाईँको 62-63 आन्दोलन बल्ल आएको, एक्लै होइन।
विकासमुखी काम गर्यो?
Madhav sir, sorry Mangal sir please मेरो कुरा सुन्नुहोस्।
तर
तपाईँहरूले प्रचण्डजीले बेइमान गरेपछि सबै मान्छेले छोड्या हुने यार, कस्तो कुरा गर्नुहुन्छ?
होइन, सुन्ने, यहाँ सुन्नुहोस् न,
हिजो विश्वास नगरे हो के तपाईँले?
ए नाइ छोडिदिनुहोस् क्या, यहाँ सुन्नुहोस्, शिव भन्ने मान्छेले, घन्टीकोले, राप्रपाले, काङ्ग्रेस एमाले माओवादीलाई मानिदिएको भए यत्रो पार्टी सय पार्टी आउने थिएन। ध्यान दिएर सुन्नुहोस् यहाँ, होइन?
होइन होइन, त्यो मिल्दैन सर, मिल्दैन सर।
यदि माओवादी भए जस्तो गरेर 64 सालमा एकल बहुमत या त दुई तिहाई दिन्थ्यो भने यो देश आज यस्तो भाँड भैलो हुन्थेन मित्र, धेरै माथि पुग्थ्यो, धेरै माथि पुग्थ्यो।
ए यता सुन्नु तपाईँ, ए सर दिन्थ्यो, यता सुन्नु, यता मेरो
हामीसँग आँट छ, साहस छ, होइन, तपाईँको चाहिँ भिजन छ, सबै छ हामीसँग।
अरे मङ्गलजी, मङ्गलजी कुरा सुन्नु त एकैछिन। मङ्गलजी, टाउकामा कफन बाँधेर माओवादी पछाडि लागे होइन जनता, नेपाली जनता टाउकोमा कफन बाँधेर नेपाली जनता लागे होइन।
सर,
के पायो त नेपाली जनताले?
अजय सर, उहाँ
के
त्यो छ,
मङ्गलजीलाई
कुरा गर्नुहुन्छ यार?
अहिले पनि छ।
के पायो?
मङ्गल सर हाम्रो कुरा पनि सुन्नु क्या,
कफन बाँधेर बसेको
कुरा उयो गर्नुहुन्छ यार, एउटा रूढिवादी कुरा
तपाईँको धेरै
माओवादीहरू अहिले पनि माओवादीमा छ,
नगर्नुहोस् न। यो आधुनिक जमानामा
मङ्गल सर
अहिले पनि छ नि।
आधुनिक कुरा गर्नुहोस् न तपाईँ।
तपाईँले प्लिज तपाईँको कुरा सुन्ने हो कि हाम्रो पनि सुनिदिनुहोस् कि एक मिनट, केही पनि हुन्न, सही कुरा।
ल एकछिन एकछिन एकछिन, ल ल शिवजी राख्नुहोस् तपाईँको कुरा, ल राख्नुहोस्, अरू सब म्युट बस्नुहोस्।
मङ्गल सर तपाईँले धेरै धेरै ल धन्यवाद मङ्गल सर, सुन्नुहोस् है, ट्रुथ अलवेज बिटर भन्छ के, तपाईँले सुन्न सक्नुपर्छ कि तपाईँ जर्किनुहुन्न यहाँ, किनकि तपाईँको सामने रिजल्ट छ। नेपाली जनताले 150 पद दिएर पठाएको होइन, 150 सांसद दिएर पठाएको होइन।
कस्तो कुरा गर्नुहुन्छ? हुन्थ्यो हिजो सबै माओवादी थिए, तर तपाईँहरूको पार्टीले र तपाईँले बैमान गरेपछि फेरि छोड्न बाध्य भएका हुन् सबै।
कति दिया
तपाईँहरू हामी बैमानी गऱ्यौँ, हामी गलत गऱ्यौँ भन्नुहोस् कि तपाईँहरू सुध्रिनुहोस् पहिला।
के गर्यो? होइन, कहाँ कहाँ गर्यो त हामीले भन्नु न, कहाँ गर्यो बैमान?
अनि ल तपाईँले सुन्नु सुन्नु, मैले एउटा कुरा गर्छु, सुन्नु, यहाँ भर्खर सुन्नुहोस् है।
कहाँ कहाँ गर्यो भन्नु न। नै सुन्नु होइन कि हामीले बैमान कहाँनिर कसलाई गर्यो भन्नु न पहिला।
सबै त गर्नुभएको तपाईँले सुन्नु।
अरे सर, बेइमान गरेको छैन मङ्गलजी, बेइमान गरे होइन। तपाईँको पार्टी पनि नेपाली काङ्ग्रेस एमाले जसरी हिँड्यो भन्न खोजेको हो के, त्यही जनताको आक्रोश हो। किन भिन्न भएर हिँड्नु
ए सुन्नु सुन्नु
हो त्यही हो,
भएन तपाईँहरू भन्न खोजेको हो के
चिरञ्जीवी सर सुन्नु
त्यही हो। यहाँ
मैले।
त, रोक्नु त, बैमान ए सुन्नु सुन्नु
सुन्नुहोस्, अब भोलि गएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अर्को नयाँ पार्टीले यो पनि त्यही काङ्ग्रेस एमाले माओवादी जस्तो हिँड्यो भएर भनिदिन्छ अनि भन्नुहुन्छ के?
भन्दैन नि, ए भन्दैन नि, नहिँडन सर हिँडेपछि भन्छ सर, नहिँडिकन भन्दैन सर। कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई?
होइन, हेर्नु न भनेको, हेर्नु न, हामीलाई थाहा छैन यो।
आज यो हप्ता लाज लाग्यो नि प्रचण्ड फेरि काङ्ग्रेसमा पस्यो भनेर, एमाले र काङ्ग्रेससित कुमजोरे पुच्छर सुँग्दै गहन, अनि तपाईँले त्यस्ता कुरा गर्न सुहाउँछ सर? सुहाउन्न क्या अहिलेको हकमा?
कहाँ दौड्यो, कहाँ कहाँ दौड्यो भने, कहाँ दौड्यो, क्या कहाँ दौड्यो भने?
तपाईँले यस्ता कुरा नगर्नुहोस् कि, पहिला प्रचण्डलाई सम्झाउनु, पहिला प्रचण्डलाई सम्झाउनुहोस्, तपाईँको लिडर सुधार्नुहोस्, त्यसपछि कुरा गर्नुहोस् कि हामीसित आएर यो नचाहिने कुरा नगर्नुहोस्।
होइन, लिडर होइन क्या, छोड्नुहोस् भनेको लिडरले सुध्रेरै हो, लिडरको भिजन भएरै हो 10 वर्षको क्रान्ति गर्ने साहस गरेको, लिडरको तपाईँको बुद्धि भएरै हो शान्तिमा आएको, लिडरको बुद्धि भएरै हो गणतन्त्र ल्याइदिएको।
ए यो सबै एकचोटि त्यति बेलाको कुरो सधैँ लागु हुन्न सर। सर सुन्नु त, त्यति बेलाको कुरो अब आजीवन जीवन त सधैँ लागु हुन्न, त्यति बेला लागु अब हुन्न सर। त्यति बेला तपाईँहरूको पार्टी ठुलो थियो, अहिले हराउने खोज्दा नभेटिने भइसक्यो नि, अझै नाम निशाना पनि मेटिन सक्छ यस्तै गर्नुभयो भने।
कहाँ हरायो, कहाँ हरायो फेरि बात गर्ने यहाँ बेकारमा न हिसाब थाहा छ न
अरे शिवजी,
कहाँ
के थाहा छ।
शिवजी, अरे 84 आउँदैछ के, 84 आएपछि त्यसै जनताले कसलाई विश्वास गर्छ त्यतिखेर हेरौँला
अस्तिको चुनावमा घन्टीले एउटा वडाभन्दा
5
के।
जितेको छैन, ठुलो
मिनटमा आएँ म, 5
यो खालि के पनि
कुरा गरिरहेको छ तपाईँलाई।
मिनटमा, 5 मिनटमा आएँ म।
छ भनेर हुँदैन के, तपाईँ छ भनेर हुँदैन के, अरू पनि छ भन्नु पर्यो, अरूले पनि तपाईँ जस्तै एउटा किन युवकले अरूले पनि छ भन्नु पर्यो। अहिले तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेको 200 एनजिओ, नेपाली काङ्ग्रेसको 100 एनजिओ, जो युसेड प्रोग्राम बन्द भइसकेपछि अहिले तितर बितर भएको छ नेपाली काङ्ग्रेसका कार्यकर्ता र एमालेका के भने कार्यकर्ताहरू। किन तितर बितर भयो भने ट्रम्पले बन्द गरिदियो तिनको रोजीरोटी। अब हेर्नु त बोलाएको ठाउँमा आउँदैनन्, अहिले बोलाएको ठाउँमा भिड आउँदैन। विष्णु पौडेलले स्टाटस पढ्नुभयो, त्यत्रो मान्छे पब्लिक बोलाएर आएन, पहिले नेता कुरा सुन्ने बित्तिकै आउँथ्यो, किन आएन, किन आएन भनेपछि सबै उहाँबाट आक्रोश भइसक्यो के हो। प्रचण्डजीले सिद्धान्त र विचारमा किन अडिग भइदिएको भए चाहिँ प्रचण्डजीलाई पुग्थ्यो कि मान्छे मान्थ्यो कि प्रचण्डजीलाई।
एकछिन काममा छु हजुर सर। ल मङ्गलजीलाई अहिले मङ्गलजीसँग म एकछिनपछि फेरि आउँछु, साह्रै कुरा गर्न मन छ, अहिले एकछिन बिजीमा है।
प्रचण्डजी पनि विचार सिद्धान्तबाट चुक्नु भयो के, त्यो कुरा हो कि
हो, ठिक हो क्या? होइन,
ल अब एकछिन
मङ्गलजी। प्रचण्डजी राम्रो हो मान्छे।
ठिक हो, ठिक हो, चिरञ्जीवीको कुरा ठिक हो।
यो घन्ट्याङ घन्ट्याङ सिद्धो एकछिन है। अब एकछिन है, हाम्रो यो lemon sister, sweet lemon sister, तपाईँ के राख्नुहुन्छ? माइक म्युट छ।
हेलो।
अँ के बोल्नुहुन्छ?
म काममा छु सर।
ए ल, ओके, ल ल।
हस्, thank you.
Okay, अब ल ठिकै छ। अब मङ्गलजी त जति ठोक्यो पनि त्यति नै भइहाल्ने कुरा हो होइन। चन्द्रजी झर्नु भएछ। अब यस्तो छ, हाम्रो के अरे वीरेशजी, ल राख्नुहोस्, अब सर राख्नुहोस् त, कन्क्लुजनमा जाउँ न यार।
नमस्कार।
यो सधैँभरि लडाइँ झगडै बच्चाहरू जस्तो क्यारेङ कुरुङ जुत्ने यार भएन क्या।
होइन, मैले यो विषयमा खासै बोल्न चाहिनँ अजय सर है। सबैजनालाई नमस्कार।
हजुर।
किन भन्दा अब आपद विपद पर्दाखेरि हेर्नुहोस्, राज्यले पनि बाढी पहिरो भूकम्प आउँदाखेरि इमर्जेन्सी कहीँ काम गर्नुपर्ने हुन्छ, कोष छुट्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ।
ओहो।
त्यसमा चाहिँ सिस्टमाइज भन्ने कुरा हुँदैन, परिस्थिति अनुसार कति कुराहरू डिसिजन पनि गर्नुपर्ने हुन्छ आफूले, होइन। त्यही भएर त त्यो ठाउँको लागि चाहिँ मेयर बनेको हो नि, होइन।
हजुर हजुर।
प्रधानमन्त्री त्यत्तिकै बनेको होइन नि त। देशमा आपद विपद आउँदा राज्यको कोषबाट छुट्याएर तुरुन्त राइट वे एक्सन लिनुपर्ने हुन्छ कति ठाउँमा। त्यही भएर त प्रधानमन्त्रीको चाहिँ अधिकारभित्र पर्छ त कति कुराहरू, होइन। हामीले त्यसरी हेर्नुपर्छ। यसमा मैले खासै डिबेट गर्न चाहिनँ, होइन।
अब यसो गरौँ न त, अब यो 1200 जनाले हामीलाई हेर्दै हुनुहुन्छ होइन, हिजोको कुरालाई अलिकति सिरियस राखेर यहाँ के कुरा राखौँ त?
चाहिँ सबभन्दा बेस्ट चाहिँ त्यो हुन्छ भनेको देशमा भएको।
हाम्रो प्लानिङको कुरा यहाँ सबै मङ्गलजी पनि त्यही केसमा आउनुहुन्छ, त्यहाँ उता मिस्टर प्रकाश पनि त्यही केसमा आउने, सबैलाई चाहिएको केस हो।
हजुर हजुर, यो पोलिटिकल समर्थनको विषयलाई फलाना र ढिस्काना भनेर औँल्याउनपट्टि
अँ अँ ठिक छ। अँ ठिक छ। अब यो सबै कुराहरू चाहिँ अँ
यो भनेको होइन, सबैजना मान्छेलाई के के नै भए जस्तो हुन्छ भनेको। बरु पर्टिकुलरली एउटा टपिक्स निकाल्ने र बरु हिजोको टपिक्स ठिक छ नि अझै एकदमै।
अँ होइन, यस्तो छ, यो त्यो टपिक्स पनि सधैँभरि हुँदैन हेर्नु, त्यो त हाम्रो प्लानिङ मात्रै हो होइन, किनभने टपिक्स त पोलिटिक्सको पनि राख्नुपर्छ।
हजुर, होइन होइन, भनेको रोचक झारी जस्तो
अब सबैजना त्यही भनेर आउनुहुन्छ। त्यो चाहिँ राख्ने अनि
जस्तै
अघि।
अँ अँ
मैले सिम्पल है, सिम्पल कन्सेप्ट भन्छु है एउटा। मैले यो कुनै यो हाम्रो उसको योजना अन्तर्गतको होइन। सिम्पल कस्तो हुन्छ भन्दाखेरि हामीले वृद्ध आश्रममा बस्ने बुवा आमाको लागि बुवा आमाले कसरी कमाउन सक्नुहुन्छ त, उहाँहरूले आफ्नो लागि आफै फलफुल कसरी किन्न सक्नुहुन्छ त, उहाँहरूलाई खान मन लागेको जुसहरू किनेर कसरी खान सक्नुहुन्छ भन्ने कुरामा सिम्पल एउटा मैले थोरै यहाँ केही राख्थेँ ल। त्यही एउटा सिम्पली मेरो त्यो कस्तो भन्दाखेरि यो पनि गर्ने कि भन्ने सोचमा थियो कुनै समय साथीभाइ हामी मिलेर होइन। कस्तो हुनसक्छ भन्दा
पठाएको होला नि, सुशीललाई पठाउन।
हेर्नुहोस् है, कस्तो हुनसक्छ भन्दा हामीले 5 केजी कपास किनेर एउटा आमालाई दियौँ भने बत्ती बाटेर एउटा मुठो बाट्नुभयो भनेदेखि त्यसको 100 रुपियाँ तिरेर आमासँगै किन्यौँ भने त्यो आमाले 100 रुपियाँ कमाउनुहुन्छ। त्यो बुढाबुढी हिँड्न सक्नुहुन्न तर बत्ती बाल्न त सक्नुहुन्छ नि होइन एउटा। अनि लाख बत्ती बाल्नेहरूले पनि त तिनै आमाहरूले बाटेको चाहिँ ती वृद्ध आमाहरूले बाटेको लाख बत्ती बाल्दा कति पुण्य मिल्छ होला। हेर्नुहोस् सिम्पल मैले भनेको यो के भन्दाखेरि हामीले कुनै पनि काम गर्दा सिम्पली तरिकाले त्यही कुरालाई चाहिँ हामीले काम गर्न सक्यौँ भने दुईतर्फी फाइदा हुन्छ। एउटा वृद्ध आमा बुवाहरूले आफ्नो इच्छा अनुसार जुस सुस फलफुल किनेर पनि खान सक्नुभयो होइन, उहाँहरू जहाँ बस्नुभएको छ आफ्नो तरिकाले माइन्ड पनि डाइभर्ट हुने भयो उहाँहरूको, उहाँहरू चाहिँ आफूलाई इन्जोय पनि गरिरहनु भएको हुन्छ। त्यस्तो ठाउँमा हामीले चाहिँ त्यसरी एउटा टिभी हेर्दै बत्ती बाट्दै होइन, अनि उहाँहरूले बाटेको बत्तीले पनि लाख बत्ती बाल्ने मान्छेहरूले बत्ती बाल्दै गर्दा कति पुण्य काम हुनसक्छ होला हेर्नुहोस् त, सिम्पल के। अनि त्यो बत्ती सबै कलेक्ट गरेर चाहिँ मार्केटमा सेल पनि त गर्न सकिने हो होइन। हामीले यस्तो कुराहरूलाई अलिकति सानो कुराहरूलाई थोरै बजेटमा पनि ठुलो काम गरेर पुण्यको काम गर्न सक्ने आधारहरू छन् र कति आमा बुवाहरूलाई पनि हामीले माइन्ड डाइभर्ट गरेर ह्याप्पी बनाउन सक्छौँ र उहाँहरूबाट हामीले दुई पैसा उहाँहरूलाई दिएर उहाँहरूसँगै हामीले व्यापारिक काम पनि गर्न सक्छौँ। मैले सिम्पल भनेको है यो एउटा यस्तै खालको हामीले हाम्रो सोसाइटीमा धेरै रोगी बिरामी अशक्त वृद्ध आमा बुवाहरू बालबच्चाहरू हुँदा
म एकछिन यो प्लानिङ त फर्दर प्लानिङ पछिको प्लानिङ भइहाल्यो, यसलाई के गर्ने कसो गर्ने भनेर त यो यसलाई त्यो मन्टाजको रूपमा त पहिला चाहिँ वान लाइन म आफ्नो हिसाबले भन्छु।
मैले होइन सिम्पल भनिदिएको, सिम्पल भनिदिएको क्या। हजुर।
अब यहाँ धेरैजना साथीहरूलाई फेरि यस्तो कुराहरू मन पर्दैन यहाँ, किनभने राजनीतिक विषयमा जोडेर आएको हुन्छ। अजयको लाइफमा चाहिँ राजनीतिक विषयवस्तु नै सुन्न एकदम मजा आउँछ र यहाँबाट डिबेट चर्काचर्की एउटा आउटपुट निस्किन्छ भनेर सबैजना साथीहरू भ्युवर्स तल त्यसरी नै बस्नुहुन्छ यहाँ चाहिँ होइन। त्यही भएर अब यसलाई म लामो रूपमा चाहिँ भन्न चाहन्न, किनभने तपाईँहरूकै किताबमा हामी बोल्नेछौँ। तर मेन देशलाई चाहिने चाहिँ एकदम समय भने चाहिँ यही हो। मङ्गल सिंहजी पनि अहिले एकदमै बिरामी हुनुहुन्छ र उहाँ अहिले पनि रेस्टमै गरेर बसिराख्नु भएको छ होइन। अब राज्यको स्वास्थ्य स्थिति कस्तो छ, हस्पिटलहरू कस्तो छ, त्यहाँनिर भोलि मङ्गल सिंहसँग पैसा भएन भने मङ्गल सिंह माओवादीको होस् कि फलानाको होस् कि यो देशलाई बनाउनुमा यति धेरै उहाँले मिहिनेत गरेको छ भने चाहिँ त्यो डक्टरले हेर्दैन त्यो कुरा। त्यहाँ चाहिँ क्यास अगाडि राख्नु पऱ्यो, अनि त्यो अनुसारको चाहिँ त्यहाँ पेमेन्ट गरिसकेपछि मात्रै अनि उहाँको उपचार सुरु हुन्छ होइन। सो त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो देशमा चाहिँ स्वास्थ्य शिक्षा एकदम खत्तम छ होइन। रोजगारीको त कुरै नगर्नुहोस्, रोजगारी पनि त सबै देश खाली भएर सबै विदेश लागिसकेको छ, युवा खाली, युवा चाहिँ लगभग युवाले खाली बनाइसकेको छ यो देशमा होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ कस्तो खालको भयो भने अहिले निरन्तर हामी चाहिँ कुनै एउटा अभियानमा राखिरहेका छौँ। अब यो टिकटक लाइभमा यहाँ चाहिँ 1.1K 1K यसरी भ्युज गइ गर्दाखेरि हामीले कुरा गर्दै गर्दाखेरि देश बनाउने विषयमा हामी कुरा गर्दै गर्दाखेरि धेरै बिरामीहरू चाहिँ माथि चढ्नुहुन्छ भन्नुहुन्छ र हामी सकभर अब बिरामी एकजनालाई लिएर नजाउँ, हामी चाहिँ देशकै बिरामी चाहिँ निको पारौँ भनेर हामी हिँडिरहेको बेलामा चाहिँ अहिले बिचमा हामीले 3-4 जना बिरामीलाई एकदमै सहयोग गऱ्यौँ। सो सहयोग गर्दाखेरि चाहिँ अब त्यो यसो गऱ्यो, त्यो त प्रतिनिधि पात्र मात्रै लाग्ने, एकजना चाहिँ एउटा स्याम्पल पिस जस्तो मात्रै लाग्ने, हजारौँ लाखौँ बिरामीहरूले चाहिँ यहाँ बिना काममा उपचारै नपाएर मर्नुपर्ने अवस्था चाहिँ छ। तर हामीलाई चाहिँ के लाग्यो मनमा छोयो भने साँच्चीकै यहाँ चाहिँ हाम्रो भानु दाईको लाइभ छ, दुनियाँ लाइभ छ, त्यहाँनिर सबैले कुरा गरेर त्यो अभियान चलाउँदै हुँदछ। अनि उहाँलाई चाहिँ के एउटा कन्टेन्ट फुट्यो भने होइन यार यो यसो नगरौँ, यो एकजनाको नाममा 5,000 10,000 पढ्दै गर्दाखेरि अब कति दिनसम्म सहयोग गर्ने, कतिसम्म ऊ गर्ने, अब हामीलाई मात्रै आइरहेको हुन्छ। योभन्दा बरु काठमाडौँमा बस्ने मान्छे भन्दा पनि नेपालमा बस्ने मान्छे भन्दा पनि विदेशमा बस्ने मान्छे अलिक बढी इन्ट्रेस्टिङ छ। विदेशमा पनि अझ तपाईँको अमेरिका, क्यानाडा, युरोपियन मुलुकमा बस्ने साथीहरू अझ यसमा चाहिँ बढी यो चिजमा चाहिँ एट्र्याक्सन भइराखेको छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि हामी यहाँ एउटा युनिटी खडा गरौँ र यसमा 20-30 जना, 60 जना, 70 जनाको टिम जम्मा गरौँ। जम्मा गरिसकेपछि हामीले चाहिँ कमसेकम $500, $200, $1000 भनेर हाम्रो दाइहरूले भन्दै गर्दाखेरि हामी 1-1.5 करोडको यहाँ प्लानिङ गर्छौँ। त्यो।
त्यो 1.5 करोड जति जम्मा गरिसकेपछि अनि त्यो चाहिँ को बिरामीलाई कति आपत परेको रहेछ र त्यो बिरामीलाई चाहिँ हामीले यो हिसाबले चाहिँ सहयोग गर्छौँ भनेर भन्नुभयो उहाँहरूले। के मलाई के भन्नुभयो भने ल अब फलाना अस्तिको एउटा बिरामीको लागि अब यसमा चाहिँ न माओवादी, न एमाले, न काङ्ग्रेस, न प्रजातन्त्र पार्टी या कोही पनि होइन, न राजसंस्थावादी, यहाँ चाहिँ नेपाल आमाको छोराछोरी जतिखेर पनि बिरामी हुनसक्छ, त्यसमा चाहिँ केही उपचार छैन। अब जस्तो हाम्रो मङ्गल सिंहजी पनि त अस्ति बिरामी हुनुहुन्थ्यो नि त, बिरामी हुँदाखेरि कि तपाईँ माओवादीको बिरामी भएको हो भनेर बस्ने त होइन नि त, तपाईँ एउटा नेपाल आमाको छोरा हो, त्यो हस्पिटलले तपाईँलाई उपचार चाहिँ सम्भव भएन, आर्थिक स्थितिले भएन भने त्यो अझै शेष कुद्नुपर्छ। अब म माओवादी तपाईँ माओवादी नै कुरेर बस्ने होइन नि त, त्यहाँ त मैले तपाईँलाई जोगाउनु पर्नेछ भनेपछि म त्यो ठाउँमा पुग्नु पर्नेछ र त्यो बेलामा पनि म चाहिँ स्वतन्त्र, तपाईँ चाहिँ माओवादी होइन क्या, यो तपाईँहरूले ल्याइदिएको पछिको ट्याग लाएर हामीलाई टाउकोमा कोही माओवादी बनाइदियो, कोही कङ्ग्रेस, कोही एमाले, कोही के, यो बनाएर दाजुभाइ नै यो छुट्याइदिया हो कि खास चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ फेरि देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ नेपाल आमाको छोराछोरी भनेर एक ठाउँमा जम्मा गरौँ र साँच्चीकै यो युनिटी जसरी जम्मा हुन्छ त्यसरी पनि हामी 84मा जम्मा भएर देशलाई चाहिँ पहिला परिवर्तनतिर ल्याउनु पर्छ भन्नेमा थियो। अब यहाँ वेद पढाउने, दुनियाँ पढाउने, लथालिङ्ग बनाएर हुँदै नहुने भयो क्या यो कुरामा चाहिँ। त्यही भएर अहिले चाहिँ उहाँले भन्नुभयो ल 1.5-2 करोड हामी सहयोग बनाइरहेको छौँ यहाँ फन्डमा। अनि जस्तो मङ्गल सिंह बिरामी भइरहेको छ, मङ्गल सिंहको चाहिँ उपचार गर्न 3 लाख रुपियाँ लागेको छ। अब मङ्गलसँग 30,000 भन्दा पैसा छैन, अब एकदमै अप्ठ्यारो परिरहेको छ, अब गर्ने के त? त्यो बेलामा पक्नुस्, मङ्गल सिंह चाहिँ माओवादीको बचाउनु हुँदैन भन्ने कुरा होइन के। मङ्गल सिंह चाहिँ नेपाल आमाको छोरा हो, हाम्रो दाजुभाइ हो। मङ्गल सिंहलाई हामीले पहिलो प्रथम बचाउनु पर्छ। अब हामी त्यहाँबाट 3 लाख र 2 लाख पैसा लिएर आउँछौँ, हामी लिएर आएछ मङ्गल सिंहको चाहिँ पहिलो उपचारतिर लाग्नु पर्यो हो। अब उहाँले के गर्नु पर्यो, ल 1 करोड जम्मा गर्नुभयो, 3 लाख रुपियाँ त मङ्गल सिंहको चाहिँ उपचारमा 97 लाख बाँकी बस्यो। अब 1 करोडबाट 3 लाख घट्यो क्या। घटिसकेपछि अब सबैभन्दा राम्रो त त्यो त फेरि हामीले अर्को 50 जना जति 100 जना जति बिरामी गर्दाखेरि त सक्यो, हामीसँग बजेटै छैन। अब मैले चाहिँ के प्लानिङ गरेको भने होइन, अब त्यो 1 देखि 1.5 करोडलाई चाहिँ बिजनेसमा लगाइदिउँ क्या, त्यसलाई व्यापारमा लगाइदिउँ, त्यसलाई सङ्घ संस्थाबाट चाहिँ फार्ममा लगाइदिउँ, केमा लगाइदिउँ। जस्तो अहिले वीरेश दालले भन्नुभयो यो प्लानिङ गरौँ, बिचको मोन्टाजहरू के के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबै कुरा चाहिँ हामी त्यो प्लानिङमा गरौँला। त्यसलाई चाहिँ हामीले अब एकदम 1 करोडलाई चराउनु।
भन्नुहुन्छ त।
हजुर।
त्यो गोटाभित्र के
तपाईँले लोक अब के भने कुलमानजीलाई हामी हाइएक गरेको राम्रै गर्नु भएको थियो, उहाँपछि तपाईँले देख्नु त भयो नि कस्तो प्रवृत्ति भइरहेछ त। एक वर्ष अरे के एक महिना अगाडि त्यत्रो के फाइदामा गएको, एक महिनापछि घाटामा जान्छ। अब तपाईँ आफै सुन्नु, त्यही तपाईँले ल्याएको गणतन्त्रले किन भन्न खोजे होइन, तपाईँ त अहिले गणतन्त्रवादीहरूले यसो गर्यो भन्न खोजे त सबैको नाम आए पनि किन चित्त दुखाउनुहुन्छ?
ल यसलाई यसरी हाम्रो प्लानलाई चाहिँ अगाडि बढाउनु यार, फेरि बत्ती आयो होइन, बत्ती जाने बित्तिकै कुलमानलाई नै दोष नलगाउन यार, यो त टेक्निकल चिजमा कहिले काहीँ एकछिन जाने आउने त भइहाल्छ नि, यस्ता भेडा परिवर्तन पनि नगरौँ यार, कसैले जान्छ नि एकछिन दुईछिन। अब पहिला 18 घन्टा जाँदा केही भएन, अहिले 1-1.5 घन्टा गयो, आधी घन्टा गयो भनेर फेरि हामी पनि उही के भन्ने यार, भन्यो भने भन्यो भन्छ, उही रासपाकै साथीहरू जस्तो के कसैले के छुनै नहुने बुटुक भिडियो बनाएर कुदाउने, माथि स्टाटस लेख्ने, तल स्टाटस लेख्ने, मान्छे सक्यो मार्यो ग्वार ग्वार भनेर रोइला हान्ने, यस्तो काम पनि नगरौँ कि, अलिकति तथ्यमा बस्छौँ सबैजना साथीहरू, कसम यस्तो कुरालाई आरोप लगाइहाल्नु पर्छ। कहिलेकाहीँ टेक्निकल चिज हो जान्छ नि, के को यार, यस्तो कुरामा हामीले चाहिँ पेलेर बोलिहाल्नु पर्ने आवश्यक छैन। मेरो सुन्नु भइरहेको छ नि तपाईँहरूले कुरा होइन?
छ।
सुनेको छ, सुनेको छ।
सुनिराख्नु भएको छ है, ल ठिक छ, ओके। अनि हामीले चाहिँ के प्लान गरेको, हजुर हामीले के प्लान गरेको भने ल ठिकै छ, अब हाम्रो यो प्लानिङमा चाहिँ एकदमै हामी अगाडि बढिसकेका छौँ।
हजुर।
अब यहाँ काठमाडौँबाट चाहिँ नेपालबाट हामी 7 जनाको टिम खडा गरेर संस्था दर्ता गर्छौँ। त्यसपछि अमेरिकाबाट, क्यानाडाबाट, अनि युकेबाट, अनि त्यसपछि हाम्रो होल्यान्डबाट सबैजना तपाईँहरू चाहिँ वाट्सएपमा जोडिनु होला होइन।
फेरि गयो।
अब यसमा चाहिँ को को साथीहरू चाहिँ तपाईँहरूको चाहिँ को को साथीहरू तपाईँहरू चाहिँ, हजुर हजुर, hello hello, mic testing, mic testing, mic testing, mic testing
हेलो हेलो, Mic testing गर्नु पर्यो।
आयो नि त।
हजुर हजुर।
ल।
ल ल हस् हस्। अनि अहिले चाहिँ हामी यो फर्दर यो प्लानिङमा गइरहेका छौँ होइन। त्यही भएर अघि हाम्रो 1.1K viewers हुँदाखेरि त्यसमा तपाईँहरू इन्ट्रेस्टिङ हुनुहुन्छ भने चाहिँ यसलाई कस्तो भने यो ठुलो संस्था भएर पनि जान्छ होइन। त्यही भएर यो चाहिँ के भने कोही वादी हामीसँग हुँदैन, कोही राजनीतिक हुँदैन, कोही केही पनि हुँदैन। खालि हामी नेपाल आमाको छोराछोरी एउटा कित्तामा एउटा चाहिँ ठाउँमा आउने मात्रै यो बाटो हो हाम्रो होइन। यसले गर्दाखेरि चाहिँ हाम्रो अब त्यो फन्डले चाहिँ के भन्छ भनेदेखि 2 करोडबाट स्टार्ट गरेको भने त्यो 2 करोडबाट त्यो 2 करोडले चाहिँ त्यो महिनामा चाहिँ 5 लाख रुपियाँ कमायो के। 5 लाख रुपियाँ कमायो भने चाहिँ त्यो महिनामा चाहिँ बिरामी अर्थात् हामीलाई आपत्ति विपत्ति त्यो चाहिँ तपाईँको चाहिँ यो प्राकृतिक प्रकोप यस्तोमा हाम्रो त्यो बेलामा 3 लाख रुपियाँ खर्च भयो के। 3 लाख हामीले सहयोग गऱ्यौँ, 2 लाख रुपियाँ हामीलाई चाहिँ जोडिन्छ, 2 करोड 2 लाख हुन्छ हामीसँग है। एवं रीतिले गर्दै गर्दाखेरि त्यो फन्डलाई चाहिँ हामीले अरबौँको रूपमा पनि पछि लाँदै लाँदै जान सक्छ र देशको 77 जिल्लामा पनि हामीले त्यसको चाहिँ केन्द्रहरू राख्दै जान सक्छौँ, ब्रान्चहरू हामी राख्दै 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 लान्छौँ। Thank you so much, हेलमेटै लगाइदिनु भयो कुन चाहिँ साथी आउनुपर्छ, एकदम सलाम छ। अनि त्यसपछि यो चाहिँ 77 जिल्लामा चाहिँ हामीले चाहिँ के त विस्तार गर्दै गऱ्यो भने के भयो त चाहिँ यहाँ को तपाईँहरूले छ नि वास्तवमा को पार्टी सम्झिने कि त्यसपछि प्रचण्ड सम्झिन्छ कि तपाईँको चाहिँ यतापट्टि केपी ओली सम्झिन्छ कि शेरबहादुर सम्झिन्छ, जुन चाहिँ बिरामी भएर अलिकति अप्ठ्यारो पर्यो उसले हाम्रो संस्थालाई सम्झिन्छ क्या। जहाँनिर केही पुलको अप्ठ्यारो परेको छ हाम्रो संस्थालाई सम्झिन्छ। सम्पूर्णको अभिभावक बन्न चाहिँ बरु हामी यस्तो तरिकाले अगाडि बढाइराखेका छौँ। यसमा इच्छुक साथीहरू चाहिँ जोडिनु होला होइन। र हामीले चाहिँ आफ्नो फन्ड कलेक्सन गरेर पहिला हाम्रो चाहिँ वीरेश दाहालले साइकलिस्ट भन्ने त्यहाँ आइडी छ, उहाँ नाम लिएर आउनुहुन्न, त्यही भएर हामीलाई पनि अलिक अप्ठ्यारो लाग्छ बोलाउनलाई होइन। किनभने अब यो आइडीमा त्यसरी उडाउँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। हामी पनि यहाँ फोकटे लाएर यो ब्रोड चलाएको छैन। अब धेरैजना साथीहरू चाहिँ आइडीमा आफ्नो ओरिजिनल आइडी नाम लिएर आउनुहुन्न, मलाई एकदम चिन्ता लाग्छ कि, त्यही भएर अनि मलाई एकदम गाह्रो लाग्छ यो कुरामा चाहिँ। स्पष्ट आइडीमा आउनुहोस् न सबैजना साथीहरू, किन तपाईँहरूको फोटो भिडियो कसले उठाउँछ र यार? उठाए उठाउँछ नि यार, देशको लागि लडेका छौँ, देशको लागि गो गरेका छौँ, त्यस्ता चाहिँ कायरहरूले त्यस्तो मूर्खहरूले हाम्रो भिडियो उठायो भनेर तपाईँहरू डराउनुहुन्छ यार। आफ्नो ओरिजिनल आइडीमा आउनुहोस् कि ओरिजिनल नाम राख्नुहोस् यार, यहाँ चिन्दैन अनि यहाँ नाम भरेर बन्नुपर्छ। अनि म त कहाँ कहाँ अब कहिले के नाम कहिले काम के यार। त्यसले गर्दाखेरि आफ्नो आफ्नो परिचय खुल्ने गरी आफ्नो नाम लिएर आउनु होला साथीहरू होइन। यो अभियानमा जोड्नको लागि चाहिँ अनि ट्याक्क ट्याक्क हामी उ गर्छौँ। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ ठ्याक्क लगाएर चाहिँ तपाईँहरू कोहीजना चाहिँ साथीहरू त्यस्तो चाहिँ इच्छुक हुनुहुन्छ भने बाँकी यसमा जोडिनुको निम्ति चाहिँ ठिकै छ। तपाईँ 10,000 हाल्ने पनि त्यसको सेयरवाला हो, 5,000 हाल्ने पनि सेयरवाला हो, सबै कुरा हो। अब हामी को टिमले चाहिँ के गर्ने कसो गर्ने यसको प्लानिङ चाहिँ वाट्सएपमा एउटा मिटिङ राखेर पहिला एउटा प्लानिङ सेट गरेर पहिला हाम्रो फन्डहरू यो तरिकाले यसरी जम्मा गर्ने, त्यसपछि इच्छुक हुने साथीहरूले मात्रै त्यो गर्नु होला। र भोलि त्यो सदस्य जति जति पनि हुनुहुन्छ हामीसँग छ नि, भोलि त्यो संस्थामा 1000, 1500, 2000 जति पनि सदस्य हुनुहुन्छ त्यो सदस्यलाई चाहिँ भोलि अप्ठ्यारो गाह्रो साह्रो पर्यो र काहीँ बिरामी भयो, चाहिँ क्यान्सर जस्तो जघन्य रोग लाग्यो, उपचार केही सम्भव गर्दैन, तर अब उहाँले बिरामीले चाहिँ फोकटै मर्नु चाहिँ पर्दैन। अब त्यसको लागि चाहिँ त्यो संस्था खडा हुन्छ भनेपछि त्यो इन्सुरेन्स जस्तै हो त तपाईँहरूको लागि। र वर्षको एकचोटि हामीले हिसाब किताब गर्दाखेरि संस्थाले फाइदा गर्दाखेरि त्यसको सेयर बापत कति पर्छ त्यो फाइदा पनि बाँड्ने संस्था हो। त्यसले गर्दाखेरि अब उहाँले ल्याउनु भएको छ साँच्चीकै कहाँ कहाँ बसेर चाहिँ हामी बत्ती बाँड्छौँ, बुढी आमाहरू यताउता हुन्छ, जस्तै काठमाडौँको सेन्ट्रल जेलमा बसेर कसैले मुढा बनाउँछ, कसैले ढाका टोपी बुनिदिन्छ होइन, र कसैले गाउँमा अर्ग्यानिक चिजहरू बनाइराखेका हुन्छ, उनीहरूको बजार पाइराखेका हुन्छ हुँदैन, जस्तो जुम्लाको स्याउले मार्केट पाइराखेका हुँदैन होइन। अब यस्ता त अनगन्य कुराहरू छ। चाहिँ हामीले चाहिँ काहीँ अलिकति स्तरीय ठाउँमा चाहिँ गाई पालन गर्ने कि त्यो पैसाले तपाईँको चाहिँ के के चिजमा लगाउने हो, त्यसमा सयौँजना युवाहरूले पनि के त भन्दा फेरि जागिर पनि पाउने भयो के होइन। होइन, ठिक छ, धन्यवाद। विजय वाइवाले यहाँ चाहिँ हामीलाई भन्नुभएको छ होइन, यो त होइन, तपाईँहरूको किताबमा छैन भने यो लाइभमा तपाईँहरू नआउनु होला क्या होइन, तपाईँले भनिराख्नु पर्दैन, ठिक छ। तपाईँलाई आउनु मन छैन भने फरक छैन, तर म आइडीलाई अलिकति अराजक आयो भने चाहिँ यो कसैको करकाको कुरा होइन। र यस्तो चिज अभियानमा जोडिनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई चाहिँ अब यही यसैमा वाट्सएप नम्बर पनि दिन्छौँ, त्यसमा चाहिँ जोडिनु होला होइन। वीरेशजी के हो कुरा अब? मङ्गलजी के लाग्छ तपाईँलाई कुरा? हाम्रो एउटा प्लानिङ छ अहिलेको यो।
हजुर, त्यो अब प्लानिङ त तपाईँको ठिक हो। अब तपाईँलाई अब भोलि गएर तपाईँले नेतृत्व गर्यो भने तपाईँले त्यो पैसा उठायो, मान्छेले पनि दियोस् के के भन्यो भने तपाईँलाई फेरि भोलि गएर यसले नै खायो भनेर भन्नुहुन्छ।
यो त माधुरी दिदीको प्रश्न पनि त्यही आएको छ कि त्यो हो, यो त यो तपाईँको हो, नेगेटिभ र
होइन
यहाँनिर चाहिँ मङ्गलजीसँग मेरो कुराको मेल खायो है।
पोजिटिभ त यो दुइटै हुन्छ। मिल्छ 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 मिल्छ।
होइन, यस्तो हो क्या, यस्तो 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 सुन्नुहोस् न, यो मैले के भनेको विषय के हो भन्दाखेरि यो कुरा सत्य हो।
हजुर।
र अर्को विषय हाम्रो माधुरी हाम्रो सिस्टरले उमेरले कति हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, जे हुनुहुन्छ ठिक छ, त तपाईँ दिदी होला बहिनी होला भन्नु, तर तपाईँले अघि यस्तो मान्छेलाई माथि ल्याउने मान्छेले सुन्न चाहन्छ कि चाहँदैन आदि, तपाईँलाई मेरो इतिहास थाहा छैन रहेछ हेर्नुहोस् होइन। मङ्गलसिंह प्रजालाई बोलेको सुनेको तपाईँको चाहिँ नाचेको गाएको जे पनि हेर्न चाहन्छन् मान्छे, तर कोही अब मान्छे नै तपाईँ अब जस्तै तपाईँले अघि भन्नुभयो या त हाम्रो एकजना हुनुहुन्थ्यो उहाँ जानुभएछ, माओवादीलाई घन्टीले मन पराइदिएको भए, घन्टीलाई अर्को त्यो बालेनले स्वतन्त्रले मन पराइदिएको भए छुट्टै पार्टी छुट्टै स्वतन्त्र हुने नै थिएन क्या होइन। तपाईँले यसो बुझ्नुहोस् र मङ्गलसिंह प्रजा पुरानोको हनुमान र नयाँको अन्धभक्त होइन, झोले पनि होइन, झोला बोक्छु क्रान्तिकारी झोला बोक्छु, तर नहुने कुराको मङ्गलसिंह प्रजाले भण्डाफोर गर्छ होइन। अनि अघि उहाँले तपाईँको चाहिँ मधुरजीले भन्दै हुनुहुन्थ्यो नि, बरु के चाहिँ गरेन के चाहिँ खाएन भन्दै हुनुहुन्थ्यो नि माओवादीलाई, भन्नु पऱ्यो नि यो खायो माओवादी मर्न हिँडेको माओवादी कसैले भ्रष्टाचार गरेर खान्छ भने त्यसलाई हामी कि त जेल हाल्छौँ कि त भने माथि पुर्याइदिन्छौँ, हामीसँग आँट छ। त्यसैले त्यो वायत कुरा गरेर हेर्नुहोस् त्यो मान्छेलाई तपाईँको चाहिँ अब के अरे तल पार्ने कुरा गरेर त्यो माथि कोही पनि माथि पुग्नु छैन मित्रहरू है।
होइन होइन होइन, यस्तो यस्तो हो, तपाईँले उत्खनन गर्न खोज्नु भएको टपिक्स र तपाईँले युज गरेका शब्दहरू, तपाईँले भन्न खोजेका कुराहरू त्यो तपाईँमा मात्रै सीमित छन् कि यहाँ सबैजना यहाँ सबैजना यहाँ उपस्थित हुने सबै व्यक्तिहरूले पनि त्यसको एनालाइज गर्न सक्छ, त्यो एनालाइटिक गर्ने क्यापासिटी छ।
होइन होइन, यस्तो हो क्या, यस्तो हो क्या सिस्टर, शब्द होइन यस्तो हो क्या, होइन सक्छ सक्छ।
They do have a knowledge, they do have a quality होइन, पब्लिक is पब्लिक होइन।
अहिले यहाँ सुन्नुहोस्, तपाईँलाई मैले यहाँ सुन्नुहोस्, तपाईँलाई मैले के भनेको थाहा छ?
त्यो तपाईँले पनि अब्जेक्सन गरेको होइन।
सुन्नुहोस् न, यस्तो हो क्या,
र अर्को कुरा प्लिज है, when I am talking please let me finish first.
Madhuri भन्ने सिस्टरले Mangalsingh प्रजालाई Mangalsingh प्रजाको कुरा सुन्न चाहन्थ्यो भने, मेरो कुरा सुन्न चाहन्थ्यो भने तपाईँ त माओवादी बन्थ्यो नि।
Listen, listen, listen my dear brother है, let me talk. No, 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 listen to me. You are asking me the question, so let me answer the first है।
तपाईँ घन्टीको कुरा सुन्न चाहन्थ्यो भने म त घन्टी बोक्थेँ नि। त्यसैले वायत कुरा गर्न भएन है, वायत कुरा गर्न भएन।
Let me answer the first. होइन, तपाईँ अब एकहोरो बोलिरहनुहुन्छ, तपाईँले बोल्नै दिनु हुँदैन भने there is no point to discuss on that topic क्या।
यो यस्तो हो क्या, तपाईँ स्वतन्त्र हुनुहोस्, घन्टी बजाउनुहोस्, थाल बजाउनुहोस् होइन, लौरो हल्लाउनुहोस्, ढ्याङ्ग्रो ठोक्नुहोस्, हामीलाई केही मतलब छैन। तर माओवादीले लडेर मरेर ल्याइदिएको गणतन्त्रमा
मङ्गलजी, हाम्रो टपिक कुन टपिकमा कुरा भयो त्यो गर्नुहोस् न, छोडिदिनुहोस्। तपाईँको अजयजीले निकालेर टपिकमा कुरा
तपाईँ you are all the time going out of the topic
माओवादीले लडेर मरेर
तपाईँ कुरा घुमाइ फेराउने
के, you are all the
ल्याइदिएको
राजनीतिमा
time going out of the
गणतन्त्रमा
दिनुहुन्छ यार, यो
topic के।
फेरि
राम्रो होइन त्यो
तपाईँ
कोही माओवादीलाई गाली गर्छ भने त्यो
युवा भएर लिएर।
माओवादी भनेको यस्तो, माओवादी भनेको यस्तो भनेर तपाईँ you are just stick on one topics के।
माओवादीलाई सही हुँदैन, सही हुँदैन। त्यो माओवादीले लडेर मरेर ल्याइदिएको गणतन्त्रमा खान आउनेहरू उल्टै माओवादीले गाली गर्छ भने त्यो माओवादीलाई सही
फाइन।
अरे माओवादीलाई गाली गरेको होइन, माओवादीको व्यक्तिलाई गाली गरेर,
कदापि हुनै सक्दैन।
माओवादीलाई
माओवादीको विचारलाई गाली गरेर त्यो कुरा बुझ्नुहोस् न। गल्त गरेर विचारलाई गाली गरेर, सिद्धान्तलाई गाली गरेर त्यो कुरा लिनु, नेगेटिभ नलिनुहोस् न, पोजिटिभ लिनुहोस् न मङ्गलजी।
तपाईँ क्या त्यो एकदम के त्यो तपाईँ त्यो एकदम त्यो के अरे त्यो मोला लगाएर हिँडाएको गोरु जस्तो दायाँ बायाँ देख्ने नजस्तो गरेर नगर्नु न।
हो होइन होइन, त्यस्तो होइन, त्यो होइन नि, उहाँ होइन नि त।
You are asking me the question, so wait and listen to the reply क्या।
यो देशमा जे जति परिवर्तन भयो, जे जति जनताले अधिकार पायो, जति विकास भयो, लोड सेडिङ अन्त्य, गाउँ गाउँमा बाटो, खानेपानी, जेसुकै माओवादी आएपछि 17 वर्षमा भयो। तपाईँले अघि 35 वर्ष भन्दै हुनुहुन्थ्यो, माओवादी आएको जम्मा 17 वर्ष भयो। त्यो 35 वर्ष 40 वर्ष काङ्ग्रेस एमालेको इतिहास होला होइन, हामी त 10 वर्ष युद्धमा थियौँ होइन, त्यस्तो गरेर ल्याएको व्यवस्था हो, मजाले फुल्न पाउनुहुन्छ। तर माओवादीलाई गालीको जुन आमाले दुध खुवाएर हुर्कायो त्यही आमालाई गाली गर्छ भने त्यो आमालाई सही हुँदैन, सही हुँदैन,
त्यो पास्टका कुरा के गर्यो त्यो विगतका कुरा नगरौँ के मङ्गलजी। अब के गर्ने, फ्युचरमा के गर्ने, तपाईँको पार्टीले हामी बन्दुक उठाउँ यो उठाउँछ भनेर होइन, विचार र सिद्धान्त लिएर जनताले कन्भिन्स गराएर तपाईँ किन 84मा किन एक नम्बर पार्टी बन्नुहोस् के, यो शुभकामना छ
केही पनि हुन्न।
होइन, he is not
होइन,
के तपाईँलाई।
ready to listen
यहाँ सुन्नुहोस्,
हामी
क्या, he is not ready to
हामी
डर्छौँ यस्तो गर्छौँ, अब तपाईँको डर धम्कीबाट कोही पनि मान्छे डराउँदैन कि यो कुरा, यो दिवा सपना
listen के।
होइन होइन नै डराउने कुरा भाग्ने कुरा गरेको छैन नि मैले।
नदेखाउनुहोस् के मङ्गलजी।
तर यहाँ सुन्नुहोस्, माओवादीलाई तपाईँलाई पनि म पटक पटक भन्छु, जतिसुकै चिच्याउनुहोस्, काङ्ग्रेस एमाले त्यो बाटो केही सिट घट्ने हो, त्यहाँभन्दा केही पनि हुँदैन। एक यहाँ सुन्नुहोस्, अनि यहाँ तपाईँको कतिपय मान्छेले भन्छ होइन, उनीहरूको हनुमानहरू झोलेहरू गाउँ गाउँमा पुरा अहिले बजेट हेर्नुमा त पुरा तपाईँको कार्यकर्ता पाल्नको निम्ति त्यो मान्छे तपाईँ घन्टी पनि बजाउँदैन, हँसिया पनि बोक्दैन, स्वतन्त्र पनि बन्दैन, ऊ काङ्ग्रेसै हो।
कार्यकर्ता पाल्न त तपाईँको ट्रम्पले बन्द गरिदियो त, युसेट बन्द गर्ने भए त 200 आइएनजिओ एमालेका बन्द भए, 100 एनजिओ नेपाली काङ्ग्रेसका बन्द भए। अब त तितर बितर भइसकेको छ। 84मा त अब आउने को भन्ने कुरा त्यो समय र परिस्थितिले जनाउँछ के।
के भने तपाईँको सिद्धान्त र विचार लिएर गाउँमा गएर जनतालाई आकर्षण गराउनुहोस् के।
अनि यहाँ छ नि अघि यहाँ तपाईँको भन्दै थियो कि एउटा मित्रले,
यो तपाईँ यस्तो गर्छु उस्तो गर्छु यस्तो गरौँ उस्तो गरौँ दिवा सपना नदेखाउनुहोस् के।
होइन यहाँ सुन्नुहोस्, जनतालाई यहाँ दलितको छोरालाई बन्दुक बोकाएर तिमी दलित होइनौ, तिमी मान्छे हौ, त्यही बाहुन बराबरको मान्छे हौ भनेर बन्दुक बोकाएर अधिकार दिएको हामीले हो।
अब भन्न खोजेको म के।
तर त्यही दलित आज माओवादी मुर्दाबाद भन्दै हिँडिरहेको छ।
अरे मेरो मङ्गलजी, त्यो जातको भातको कुरा नगर्नु। जात भनेको दुईटा मात्र हो के, एउटा महिला एउटा पुरुष, यो वर्ग हो के, यो वर्गको कुरा नगर्नुहोस् तपाईँ यार।
यहाँ सुन्नुहोस्, हो हो, तर हो त्यही त मैले भन्दैछु त, एउटा जातै हुँदैन नि मान्छेको त, तर यहाँ मान्छेले जात बनाइदियो, हामीले बनाएको होइन नि त।
मान्छे जात दुईटा हो कि, एउटा महिला एउटा पुरुष हो यार, कुरा बुझ्नुहोस् न।
हो हो, हामीले बनाएको होइन नि, तर त्यसकै
यो भनेको वर्ग हो कि, वर्गलाई लिएर हामीले बिचमा द्वन्द्व उठाउनु राम्रो होइन के। सोसियल मिडियामा यस्तो कुरा गर्नु हुँदैन के तपाईँ।
विरुद्धमा बन्दुक उठाएर लडेको हामीले हो, तिनी त्यो समाजलाई अधिकार दिएको हामीले हो। तर त्यही समाजका केही मान्छेहरू आज माओवादी मुर्दाबाद भन्दै हिँड्छ, अनि माओवादीलाई पच्छ
अरे छोडिदिनुहोस् यार, अधिकार दे, अधिकार दे। तपाईँ अहिले बिमारी भएर तपाईँले सरकारले हेरेको छ, एउटा तपाईँ नेकपा माओवादीको एउटा के अव्वल कार्यकर्ता हुन्छ, खै त सरकारले तपाईँलाई हेरेको कस्तो कुरा गर्नुहुन्छ यार।
होइन? होइन भने कहाँ हेर्छ त? त्यो त भोलि गएर, त्यही त भोलि गएर चिरञ्जीवी भन्ने मान्छे त्यहाँ गए पनि तपाईँले नि हेर्नेवाला छैन क्या त्यो, तपाईँले सक्नुहुन्न, हुनु पर्यो नि त।
स्वास्थ्य फ्री दिएको छ तपाईँलाई, शिक्षा फ्री दिएको छ, कुरा छोड्नुहोस् न।
यो देशको अर्थ हेर्नुहोस्।
परिवर्तन ल्यायो धन्यवाद छ, तपाईँले परिवर्तन ल्याउनुहोस् धन्यवाद छ भन्दैछु त हामी। जनताले पाए के त यार, सर्वहारा वर्गले के पायो? जब माओवादी आएर टायर जल्ला माओवादीले सिकायो, देश बन्द गर्न माओवादीले सिकायो, सङ्कटकाल लाउन माओवादीले सिकायो, रोडमा किन बोल्न के भने जुलुस उठाउन माओवादीले सिकायो। और यही हो परिवर्तन भनेको। कति परिवर्तन गरे परिवर्तन गरे भन्नुहुन्छ यार, त्यही पुरानै कुरालाई नजोड्नुहोस् न, नयाँ
होइन होइन,
होइन
कुरा गर्नुहोस्
अरू पनि भयो नि त। यहाँ सुन्नुहोस्,
होइन होइन,
तपाईँ यार।
त्यो मात्रै होइन, गाउँ गाउँमा आज मेरो गाउँमा म मेरो गाउँमा क्या सामान्य बाटो थिएन, आज बाटो पुगेको छ, पुल बनेको छ, खानेपानी पाएको छ।
मङ्गलजीले यत्रो होइन,
त्यो गणतन्त्र आएको 18 वर्षमा भएको, 18 वर्ष होइन हो, सबै गरेको हामीले हो, लडेको मरेको
पुगेको छ त, भएको छ त भन्दैछु त, हामीले भएको छैन कहाँ भनेको छु त मङ्गलजी, भएको छ त विकास त भन्दैछु त हो। अब
ल
गरेको जनतालाई अधिकार
84मा 82मा
ल ल है, ल
दिएको होइन, सबले
तपाईँ कसरी
ल ल ल
गरेको हामीले हो क्या।
जनतामाझ गएर
अनि
तपाईँहरू डिबेट गर्नुहोस् है, म चाहिँ निक्लेँ।
आफूतिर जनतालाई किन तान्ने त्यो कुरा गर्नुहोस् न। सोसियल मिडियामा जनतालाई जगाउनुहोस्, सोसियल मिडियामा जनतालाई आफूतिर तान्नुहोस् के, मौका यही नै हो।
होइन, त्यही त मैले भएन भने जुनसुकै तौरबाट हेरे पनि यो देशको सबैभन्दा उत्कृष्ट पार्टी माओवादी हो, जुनसुकै तौरबाट हेर्नुहोस्। तर कोही ए स्वतन्त्र बन्ने भन्ने एउटै वडामा 10 जना मान्छे टुरिन पऱ्यो
तपाईँले भनेर हुँदैन के मङ्गलजी, उत्कृष्ट पार्टी के भने जेन्टलम्यान पार्टी के भने इन्टेलिजेन्ट पार्टी किन सबै पार्टी भनेर हुँदैन। जनताले भन्नु, जनताबाट भन्न सिकाउनुहोस् के यो कुरा हो, त्यो कुरामा जानुहोस् के तपाईँ।
हो। अब ल सुन्नुहोस् यहाँ, अब जनताले भनेर हुन्छ भने सुन्नुहोस् है, होइन होइन, यस्तो हो क्या, जनताले
साथीहरू, हामी टपिक्स भन्दा अन्तै गयौँ कि ल होइन, यस्तो
होइन, यो अहिलेदेखि हो र आउट अफ टपिक भएको, अहिलेदेखि हो आउट अफ टपिक भएको भनेको क्या?
भनेर हुन्छ भने काङ्ग्रेस एमालेहरूलाई अहिले पनि सबैभन्दा ठुलो पार्टी बनाएको छ, 89 सिट र 79 सिट काङ्ग्रेस एमाले दियो।
ल ठिक छ। मङ्गल सिंहजी, माओवादी नेपालको सबैभन्दा ठुलो
त्यसो हो भने त काङ्ग्रेस एमाले त राम्रो गयो रहेछ नि त, किन
यो
पार्टी हो, खतरा पार्टी हो, राम्रो पार्टी हो,
त्यो नयाँ नयाँ भन्दै हिँड्नु पर्यो त?
सुन्नु न, सुन्नु सुन्नु
सबै माओवादीले चेन्ज गर्छ, सक्यो क्या, अब छोडिदिनुहोस् क्या। एमाले पनि ठुलो पार्टी हो, खत्रै पार्टी हो, काङ्ग्रेस पनि ठुलो पार्टी हो, खत्रै पार्टी हो।
सुन्नु न, सुन्नु न, अहिले युवाहरूले, हामी युवाहरूले के गर्नु पर्यो भने
अब हामी यसमा नजाउँ क्या मङ्गल सिंहजी, तपाईँ बिरामी हुँदा तपाईँलाई पनि साथ सपोर्ट चाहिन्छ, अर्को मान्छे बिरामी हुँदा पनि साथ सपोर्ट चाहिन्छ, त्यसमा बहस गरौँ न बरु हामी कसरी जाने भन्ने कुरामा भन्ने कुरा हो।
म बोलौँ म बोलौँ म बोलौँ म बोलौँ।
के विषयवस्तुमा कुरा गर्न खोजेको छ, टपिक्स के हो भन्ने कुरा थाहै छैन।
सुन्नु न, हेलो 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 साथीहरू, मलाई
अनि त्यहाँबाट अनि खालि एउटा
होइन होइन, फेरि
मङ्गलजी,
पोलिटिकल इस्यु अगाडि ल्याएर मात्रै
थाहै छैन भन्नु लाग्यो तपाईँले
हेलो
कुरा गरेको छ।
यस्तो रहेछ क्या।
मङ्गलजी, एकछिन एकछिन सुन्नु न
सुन्नुहोस् यहाँ, घन्टीको
अनि
मङ्गलजी।
समर्थकहरूले ध्यान दिएर सुन्नुहोस् है, घन्टीको समर्थकहरूले ध्यान दिएर सुन्नुहोस्।
तपाईँको सबभन्दा ठुलो प्रब्लम चाहिँ क्या, you are not listening anyone क्या, जस्ट लिसन समटाइम्स क्या।
हेलो हेलो हेलो, मलाई बोल्न दिनुहुन्छ?
तपाईँहरू नयाँ भन्दै उल्टो त्यो पुरानो भन्दा धेरै भेडा बन्न भएन क्या, नयाँ भन्ने पुरानो भन्दा धेरै भेडा बन्न
मङ्गलजी एकछिन पर्खिनु। हेलो मङ्गलजी,
भेडा चाहिँ हजुर बनिरहनु
हुन्छ
मङ्गलजी,
भएको छ के भनेको, जस्ट
होइन? होइन, हजुर
मङ्गलजी,
लिसन गर्नु न एकछिन
बन्दै हुनुहुन्छ, हजुर बन्दै
मङ्गलजी,
चाहिँ,
हुनुहुन्छ नि, भेडा बन्ने हो त, भेडा बन्ने होइन, मान्छे बन्ने हो।
मङ्गलजी, मङ्गलजी, एकछिन मधुरीजी
तपाईँ चाहिँ लिसन गर्नु न। अनि you are representing yourself, you looks like a भेडा के।
सुन्नु न, सुन्नु के, कसैले कसैलाई गाली गर्नु
पहिला आफू त चुप्प लाग्नु, अनि अर्काको कुरा पनि सुन्नु न एकछिन।
सुन्नु न, तपाईँहरूले कसैले कसैलाई गाली नगर्नुहोस् के। जनताले 2084 को निर्वाचनमा जसलाई जिताउँछन् त्यही पार्टी ठुलो हुन्छ होइन, चेतना दिने हो। हामी युवाहरूले के गर्ने भन्ने कुरा हुन्छ क्या, बुझ्नुभयो कि नै? माओवादीको विचारमा के अरे मानव एकछिन है, फेरि यहाँ कुरा नकाटिदिनु होला। रासोपाले आफ्नो के अरे यो धारणा व्यक्त गरेर जनताको मन जितेर मत लिन्छ भने त उसले जित्छ त। यो माओवादीले मत कसै जनताको मत जितेर लिन्छ भने त उसले जित्छ त, के भयो त? राम्रो काम गरौँ न, कसैले कसैको आस्था होला, मेरो होला, तपाईँको होला, अर्कोको होला होइन। आस्था नमान्ने को छ यो देशमा? अर्को रह्यो कुरा, एउटा यो पुनर्निर्माण प्राधिकरणमा काम गरेको थिएँ कि म रामेछाप गएको थिएँ भूकम्पपछि होइन, त्यो बेला प्राविधिकहरू लिएको थियो। म तपाईँलाई भनौँ युवाको विषयमा अलिकति म अघि राख्छु भन्ने थियो, बिचमा लाइन पनि गयो मेरो। के थियो भने यो घर आफ्नो घर भत्किएको छ, विदेश जान्छौँ युवाहरू होइन, विदेश जान विदेशी पनि आउँछन्, हामी नेपाली पनि विदेश जान्छौँ क्या। अलि राजा पालामा निषेध थियो, हाम्रो पालामा चाहिँ अब यो हाम्रो पाला भन्नाले हाम्रै पाला त हो यो गणतन्त्र पनि। गणतन्त्रमा युवाहरू विदेश जाने आउने क्रम चलिरहन्छ, चल्छ, स्वाभाविकै हो। राजा पालामा पनि निषेध थियो, जान पाइँदैन थियो, सोधेर जानु पर्थ्यो कि। अहिले सोध्नु पर्दैन विदेश जानलाई, नेताहरूलाई पनि सोध्नु पर्दैन, बुझ्नुभयो कि नै? मेरो अलि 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 फेरि मेरो घमण्ड छ एउटा कुराहरूमा, जागिर खाएपछि लोकसेवा आयोगमा नाम निकालेर जागिर खानु पऱ्यो भने नेपालभन्दा बाहिर सर आउँदैन, बुझ्नुभयो कि नै?
त्यसकारण यो पार्टी त्यो पार्टी भन्नुभएको छ, जनताले भोलिको दिनमा त चुनाव आएको बेलामा जिताइहाल्छ नि त, कोही न कोहीलाई जिताउँछ नि क्या। यहाँ एउटै पार्टीले 100 200 कति आउँछ मत, त्यो आउनेवाला छैन अब भोट के अरे दल, एउटै दल आउँदैन अब। राम्रो गरौँ, बेकार झगडा गरेको छ, बोलिरहेको छ, योजना बनाऊ न, काम गर्ने योजना बनाऊ, तयार गरौँ होइन। मैले भोलि बिहान भोट हाल्ने मेरो मत गोप्य हुन्छ होइन, कसैले मेरो मतलाई चाहिँ रोक्न सक्दैन के। ए च्याउ च्याउ गर्यो च्याउ च्याउ गर्यो, यसरी पार्टी बन्ने हो र? पार्टी त व्यवहारले बन्ने हो नि। अघि चिरञ्जीले राख्नुभएको थियो, यस्तो राम्रो कुरा गर्नुभयो, मलाई मन परेको थियो होइन। माओवादीलाई गाली गरे होइन, व्यक्तिलाई गाली गरे हो भन्नु, व्यक्ति त सबैलाई गाली गर्नु, भोलि रवि लामिछानेलाई पनि गाली गर्न पाइन्छ, आशा छ रविले राम्रो गर्छ कि भन्ने। मैले बोल्दा बोल्दै जानुभयो, फेरि सक्नु डिबेट गर्नुपर्छ नि कम्तीमा पनि। यो म तपाईँले बोले नराम्रो हो भन्नु पऱ्यो, राम्रो हो भन्नु पऱ्यो होइन, ढिला भयो होला, ठिक छ। त्यसकारण अजय दाइ कहाँ पजमा जानुभयो त फेरि? लाइभ पनि आयोजकै बेपत्ता हुनुहुन्छ यहाँ,
लाइभ पजल छैन।
लाइभ पजमा छ, creator will be back soon भनेर आइरहेछ होइन। त्यसकारण यहाँ कसैले
भन्दैछु त हामी त यार व्यक्तिलाई हामी किन गाली गर्छु र? प्रचण्डलाई हामी किन गाली गर्छु?
जसले पनि हो
प्रचण्ड मेरो के 13 दिने दाजुभाइ हो र? को हो र प्रचण्डजी भनेको यार?
हो त्यही त
होइन त, शेरबहादुर को हो र? उहाँको विचार सिद्धान्तले गलत बाटो गयो र मान्छे देशलाई के भने एउटा के भने धमिरा बनायो, देशलाई एउटा किन विकासबाट के भने तपाईँ भ्रष्टाचार धेरै किन मान्छेलाई किन विदेशी पऱ्यो, धेरै बेरोजगार भयो, धेरै किन मान्छे के पनि अहिले पीडित भयो भन्ने हिसाबले मात्रै हामीले एउटा कुरा किन उनको विचार सिद्धान्तपट्टि पो आक्रोश पोख्यौँ त। हामी व्यक्तिवादी किन जाउँला र? कसको
एमाले भन्दा माओवादी ठिक भन्यौँ, 200 कति 21 मत पुर्यायौँ, पछिल्लो चरण माओवादी फुट्दै गयो, बिग्रियो, फेरि भोलि बिहान आउला राम्रो गरिरहेछ, नराम्रो छैन, देश बेचेको छैन, ठिकै हो त्यो पनि। अब रविले भोलि बिहान राम्रो गर्छ कि भन्ने जनताको अपेक्षा छ, त्यो पुरा गर्न सक्यो भने रवि पनि फालिन्छन्, के ठुलो कुरा भयो त? यहाँ त केही पनि छैन। अब भोलि बालेन आउँदैछ अर्को टिममा होइन, राम्रो गरोस् भन्ने छ। अब राम्रै गर्ने मान्छे भन्ने एकजना सहसचिवलाई हिजो मुद्दा लगाइदिए। केही कुरा नयाँले पनि बुझ्दैनन् क्या, नयाँले पनि के बुझ्दैनन् भने यो पिपिएमओले गर्दै गरेको ऐनमा बसेर काम गर्दैनन् भन्ने आयो अहिले आरोप होइन। प्रदीप मेरो एकदमै मिल्ने साथी, सहसचिव हो नेपाल सरकारको होइन। हामी कहिलेकाहीँ हप्तामा एक हप्ता दिनमा भेट्छौँ कि होइन। त्यस्तो मान्छेहरू पनि फस्छन् यो अवस्थामा। अस्ट्रेलिया पढेको कहिल्यै पनि उसले उसबाट लड्नु परेन के, लोकसेवा लड्दाखेरि जतिपटक दियो उतिपटक नाम निकाल्ने, कहिले पनि आरक्षण कोटामा लडेन, ऊ परियार हो होइन, कहिले आरक्षण कोटाबाट लडेन के, क्षमता देखायो क्या, उसको क्षमतालाई कसैले पनि रोक्न सकेन। अब अहिले के गर्यो भने अस्ति अब प्रदीप परियारलाई मुद्दा लगाइदिएको छ, भ्रष्टाचार गर्यो भन्ने भयो, 4 करोड कतिको भ्रष्टाचार गर्यो भन्ने भयो। बालेनकै सारा थियो, जबकि अहिलेसम्म बजेट खर्च चाहिँ तपाईँ दाइ, अब अजय दाइ त्यहीँ हुनुहुन्छ, काठमाडौँको महानगरपालिकाभित्रै बस्नुहुन्छ, महानगरभन्दा बाहिर बस्छु। सबैभन्दा बढी खर्च बजेट के यो पुँजीगत खर्च गरेको समय भनेको त्यही उसको प्रदीप परियारको पालामा हो। जम्मा अहिले नत्र काठमाडौँ महानगरपालिकामा 24-25% भन्दा बढी हुँदैन, त्यो बेलामा 52% खर्च भएको छ पुँजीगत खर्च। दाइ तपाईँलाई थाहा छ कि छैन? अध्ययन गर्नु होला। अब त्यस्ता मान्छे फस्छन्, कहिलेकाहीँ ठेक्कामा मिलेन होला, ठेक्का हाल्दाखेरि के अरे खोल्दाखेरि ठेक्काको मिलेन भन्ने आयो। मैले हिजो समाचार हेरेको थिएँ, उहाँलाई मैले फोन गरिनँ, किनभने डर के छ भने सामान्य मान्छेहरूले पनि कहिलेकाहीँ दुःख पाउनुपर्छ क्या। बोल्न नजान्दा टिकटकमा हामी जे पनि बोलिदिन्छौँ, कहिलेकाहीँ झगडा गरिदिन्छौँ होइन। भोलि बिहान यो त सरकार त अलक्षिण जस्तो छ क्या, चेप्पलेकिन थुनिदिन्छ। अघि अझ होइन, धेरै नबोलौँ यो सरकारको विषयमा। त्यसकारण विदेशमा बस्ने नेपाली देशमा बस्ने
मदनजी एउटा कुरा हजुर हुन्छ, म सरी कुरा काटेँ मदनजी। हामीले स्थानीय तहको आफ्नै वडा अध्यक्षसँग अहिलेको बजेट कति आएर तपाईँको 81को बजेटमा कति तपाईँले कहाँ खर्च गर्नुभयो, शिक्षामा कति गरेको, स्वास्थ्यमा कति खर्च भने हैसियत हामीसँग छैन क्या। यहाँ खालि प्यार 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 गर्छौँ कि हामी, त्यो हैसियत हामीसँग हुनुपर्छ, त्यो खोज्ने चाहिँ हामीले गर्न सके त्यसपछि तपाईँको के भने स्थानीय तहबाट नै किन सुधार हुँदै आउँछ के, त्यो हामी भन्न सक्दैनौँ।
हो। त्यसमा के हो तपाईँले भने जस्तै युवा विदेशीको रहर, युवा आफ्नो रहरले पनि विदेश गएको छ क्या। यो देशमा मान्छेलाई के छ भने विदेशै गएर ठुलै मान्छे भइन्छ भन्ने छ क्या। काम पाइएन, श्रम यत्तिकै गइरहेछ, हामी पनि त्यत्तिकै, हामी पनि खाली बसेको जस्तो हुन्छौँ, काम त गरिरहेछौँ होइन।
होइन सर, त्यो रहरले होइन कि बाध्यताले करले हो कि, त्यो रहरले भन्न मिल्दैन। 80-90 लाख तिरेर युके स्टुडेन्ट भिसामा गएर किन सुसाइड गर्ने भनेको त्यो एउटा कुरा किन त्यो रहरले गरे होइन कि, रहरले होइन बाध्यताले, देशको के भने बेरोजगारीको के भने एउटा सिचुएसन प्लस तपाईँको त्यहाँको के भन्ने राजनीतिक भ्रष्टाचारी, आफन्तवाद, नातावाद, पुँजीवादले गर्दा मान्छे इरिटेट भएर विदेश गएको हो के, रहर र गएको कोही पनि होइन कि, करले गएको भन्नुहोस् न।
सबैको छैन क्या, सुन्नु न, सबैको पीडा एउटै छैन। कसैको पीडा रहरले देश हेर्न पाइन्छ। म अहिले विदेश जान पाए हुन्थ्यो भन्ने भएको छु होइन, किन भन्छु भने ए आफूले काम गर्न पाइएन, झ्याउ लाग्छ, उता केही न केही गाडी भए पनि चलाउन पाउँछु, काम गर्न पाउँछु, आनन्द हुन्छ, र्याइँ झ्याइँ छैन भन्ने हुन्छ नि। म आफ्नो कामभन्दा पेसाभन्दा बाहिर जानु छैन भन्ने हुन्छ नि। त्यो म त्यो सोच गरिरहेको छु मैले होइन।
त्यो चाहिँ मदनको सोच हो क्या।
यहाँ
मदन चाहिँ एकचोटि जुम्ला मुगु हुम्ला जानु पनि पर्दैन, ऊ यहीँ ललितपुरको अलिकति ऊ पर दुर्गममा जाऊ, त्यही थाहा हुन्छ क्या।
म पनि जन्मेको मान्छे,
त्यो बिहान खाएर बेलुका के खाउँ भन्ने कुरा छ होइन। त्यो मान्छे यति पीडा भएर बसेको छ नि।
म पनि कर्णालीको के अरे ललितपुरलाई दोस्रो कर्णाली भनिन्छ क्या होइन। म पनि गएको छु, लेलेदेखि उता जाने हो भने तपाईँ दुर्गम देखिन्छ।
अनि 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 त्यहाँको मान्छेको अवस्था त यहाँ बनाउन सकेको छैन। अब दुर्गमको कुरा त कुरै नछोडिदियो। अब भनेपछि त्यो रहरले कोही जान्छ यार? आज त्यो खाडी मुलुकमा त त्यो 55-52 डिग्रीको घाममा अहिले तिमीलाई चाहिँ त्यहाँ तिम्रो अहिले घर बुटोल होला, त्यहाँ अहिले तिम्रो 38बाट 40 डिग्री गएपछि तिमी बाहिर निस्किन नसक्ने अवस्था हुन्छ।
के छ भने दाइ भनौँ
भन त्यो 55 डिग्रीको घाममा कसरी मान्छे त्यो ऊँट चढाएर बसेको छ त्यहाँ?
कुराहरू उसले नेपाल भने जस्तै छ होइन दाइ, नयाँ नयाँ नेपाल भन्छु क्या, नयाँ सधैँ नयाँ खोज्छौँ, ठिकै हो। तर अब तपाईँ म एकचोटि रामेछापको त्यही पुनर्निर्माणमा गएको थिएँ दाइ, मान्छेको घर भत्किया छ, घरको समस्या बनाउनु छैन, हामी घरमा नअटाउने, कोठामा नअटाउने टिभी बोकेर आउँछौँ विदेशबाट के होइन। घर बनाउनु पऱ्यो नि त, भत्किरहेछ मान्छेको घर, आफ्नो घर
उसको विलासितको कुरा, उसको पर्सनल लाइफ, त्योतिर हामीले जजमेन्ट गर्न मिल्दैन कि मदन सर। एउटा तपाईँ एउटा यत्रो
त्यो कुरा नगर्नु न यार।
त्यही त भन्दैछु, पीडा यहाँ
एजुकेटेड मान्छे पर्सनल लाइफ उसको जजमेन्ट गर्नु, उसले टिभी ल्याओस् कि सँगै तपाईँले के भने एउटा
त्यस्तो
मेरो कुरा केही बुझ्नु कि म भन्दैछु
45 टिभी ल्याओस् कि के भने तपाईँ किन एप्पल के भने मोबाइल लिएर आओस् कि आइप्याड लिएर आओस् कि नोट प्याड लिएर आओस्, त्यो डजन्ट म्याटर यार। त्यस्तो कुरालाई हामीले के भने
त्यस
भन्दैछु क्या तपाईँलाई।
जोड्नु हुँदैन कि।
म कुरा मेरो टुङ्गो लाउनु दिनु न, मेरो टुङ्गो लागेर
त्यो तथ्यहीन कुरा चाहिँ नगरौँ न यार, तथ्यहीन कुरा चाहिँ। यहाँ मलाई एउटा मोबाइल बोक्नु मन लागेको छ, अब मसँग पैसा छैन, ऋण गरेर बोकेँ नि।
मैले त्यो डिबेट गरेँ कुरै होइन।
अब के मेरो यो सोखको कुरा हो नि यार। अब बिचरालाई टिभी हेर्नु मन लागेको छ त टिभी लिएर आएको के भयो त अनि?
घर बनाउनु पऱ्यो नि दाइ, घरभित्र टिभी अटाउने हुनु पऱ्यो पहिलो कुरा।
हो, त्यो त बनाउँछ नि उसले, छाप्रोमा राखेर टिभी हेर्नु सक्दैन?
दाइ त व्यवसायिक कुरा गर्नु, मोबाइल बेच्ने कुरा
कस्तो कुरा गर्ने हँ?
तपाईँको अलमोस्ट किन नेप्लिजहरू तपाईँ किन मिडल इस्टबाट किडनी फेलियर जान्छन् के, किन
त्यस्तो होइन नि यार, मान्छेको रहरमाथि चाहिँ उ गर्नुहुन्न क्या।
र पनि हो, नेपालको मात्रै समस्या भएन क्या।
यहाँको के भने साल्टेड पानी खाएर के अलमोस्ट के भने किन त्यो मिडल इस्टको काम गर्ने मान्छे किडनी फेलियर भएको छन्। उनीहरू बाध्यताले आएको हुने, रहरले आएको थोडी हुन् र।
सुन्नु सुन्नु, ए बाध्यता
जे के भने छोराछोरीलाई राम्रो शिक्षा दिउँला, घर परिवार राम्रो राखौँला, घर बनाउँला, राम्रो के भने सपनाहरू बुनेर आएको हुन् त उनीहरू बिचारो बिरामी परेर गइरहेछन्। यो मर्म कसले बुझ्दिने?
सुन्नु न, मेरो कुरा
तपाईँ आउनुहुन्छ रहरले गएका हुन्, कोही घुम्न गएको, घुम्न जान्छ भिजिट भिजामा गएर युरोप कन्ट्री, किन वेस्टर्न कन्ट्री गएर उहाँ घुमेर आएर रिल्याक्स लग्जरी लाइफ घुमेर आउँछन् कि उहाँ बिजनेसम्यान मात्र जाने हुन् कि। तपाईँ हामी जस्तो गरिब भनेको मिडल फ्यामिली पनि आउने मिडल इस्ट नै हो कि मदनजी।
तपाईँलाई त्यो मैले त्यो भनिनँ कि डिबेटको कुरै गर्ने, म पनि के सम्भ्रान्त वर्गको छोरा हो र होइन नि, तपाईँ पनि होइन नि। मैले भन्न खोजेको के हो भने अब नेपालको कन्टेक्सको कुरा गर्दै थिएँ, अब अर्को देशको कुरा, चाइनामा कुनै बेला मोबाइल किन्नलाई किडनी बेच्या पनि समाचार आइरहेको छ, छैन र? आएको थियो नि त होइन। तपाईँ अर्को त्यो इन्डियामै हेर्नुहुन्छ भने उसमा के अरे इन्डियामै हेर्नुहुन्छ भने बिहे गर्नलाई छोरी के अरे यो नेपालकै कुरा भनौँ, अब पहिला पहिला के गर्थ्यो भने छोरी जन्म्यो भने मान्छे के अरे उसमा अलि बाहिरतिर, फेरि यो भूगोलको हिसाबले नभनौँ, ठ्याक्कै भन्दाखेरि विरोध गरे जस्तो हुन्छ। मैले एउटा ट्रेनिङ लगाएको थिएँ बिमा लाइफ के अरे बिमा उसको त्यो गर्छु भनेर होइन कि ट्रेनिङमा मात्रै बसेको थिएँ। अहिलेसम्म मैले कसैलाई पनि बिमा गरे पनि छैन, गर्दा पनि गर्दिनँ। मात्र के हो भने यो उसमा भूगोलको हिसाबले मधेसतिर चाहिँ के गर्थ्यो भने भन्ने कुरा आएको थियो कि ट्रेनिङमा मलाई भन्दाखेरि मान्छेको पीडा त्यस्तो छ, हामी चाहिँ अर्को कुरा गरिदिइरहेछौँ, पोलिटिकल्ली कुरा गरेका छौँ।
ल अब यो सबै झरौँ, यो अब यो सकियो, सबै कुराहरू सिद्धियो, अब यो सकियो। ए मिस्टर प्रकाश के भयो?
ल तपाईँहरूको कुरा राख्नुहोस्, धन्यवाद है।
ए, अब हाम्रो कुरा राखौँ। ए विदेशी
ल भन्नु न।
सुने, अब यो के गर्ने यहाँ सबैजना झम्टिन्छन् बोल्छन्, अब के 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 आफ्नै रोटी सेक्छन् सबै माथि आएर गुटुङ टुङ। त्यो कुरा कहाँ पुगेको थियो, कहाँ पुर्याएर कहाँ लगेर खनाइदियो, सकियो। अब सुन्दरी बस्नेतजी के बोल्न आउनु भएको हो? सुन्दरी बस्नेतजी माथि हुनुहुन्छ तपाईँ, म्युट खोल्नुहोस् त। मरे मरे ल्याएर कर लाएर बोल्न लाउनुपर्छ, फेरि म्युट स्युट खोल भनेर यो गरेर भने फेरि बोल्दैन। यहाँ अरूले टाइम पाल्दा पाउँदैन, अब हामी माथि ल्याएर नमस्कार गरेर बोल्नुहोस् हजुर भन्दा नि बोल्दैन नि। पक्कै फलोर्स बढाउन आउनु भएको होला यार सुन्दरी बस्नेतजी त। ल सबैले फलो गरिदिनुहोस् त उहाँलाई एकचोटि, अनि तल झारिदिन्छु, ऊ झर्नुभयो अब। ल यस्तो छ कुराकानी क्या अब। ल ठिकै छ।
अनि अब यस्तो छ, अब यो छ नि, अब फात्तै गर्ने मान्छे त स्वात्तै पाइदिन्छ। अब मङ्गल सिंहले एकै शब्दमा सिद्ध्याइदिइहाल्यो कुराकानीलाई होइन। भोलि अझैले पैसा खायो भने ठुलो आरोप आउँछ, यो काम गर्ने यस्तै हो भन्ने भइसक्यो कुरो होइन।
होइन, यसमा चाहिँ किन तपाईँ डराउनु पर्दैन भन्दा नि अजय सर, तपाईँमा पहिले त सबैभन्दा ठुलो कुरा तपाईँमा त्यो सोचै छैन, एउटा कुरा है।
अँ अँ
तपाईँले त्यो कामै गर्नुहुन्न, दोस्रो कुरा।
अँ अँ
तेस्रो कुरा के हो भन्दाखेरि त्यो गर्नलाई तपाईँसँग आफैसँग सामर्थ्य छ गरी खाने, तपाईँ आफै सक्षम मान्छे हो, तपाईँले त्यो थर्ड कुरा गर्दै गर्नुहुन्न।
अनि अँ
अर्को भनेको के हो भन्दाखेरि तपाईँभित्र सोच के छ भन्दा समाजमा केही होस् भन्ने सोच छ, त्यो कारणले तपाईँ गर्दै गर्नुहुन्न।
अँ
हेर्नुहोस्, अब त्यो सँगसँगै अर्को के हुन्छ भन्दा तपाईँ मात्रै बस्नुहुन्न, त्यहाँ चाहिँ 7 जना 9 जनाको टिम हुन्छ, तपाईँले नेतृत्व गर्ने, त्यसलाई मोनिटाइज गर्ने, त्यसमा गलत अरूले गर्छ कि भनेर तपाईँको हातमा ताल्चा तपाईँ लिएर बसेको हुनुहुन्छ, तपाईँले त्यो गलत गर्नै दिनुहुन्न।
सही।
त्यस पछाडि सिस्टमाइज चल्ने भइसकेपछि त्यहाँ कसले चाहिँ गलत र अनियमित गर्छ होला भन्नुहोस् त। सिम्पल के यो हामीले कुनै पनि कुरामा कसैलाई विश्वास गर्दैनौँ भने यतिका पार्टी अरूले नेतृत्व गरेको पार्टीले म यस्तो बनाइदिन्छु भन्दै गर्दा के खानु विश्वास गर्नु, किन लाग्नु पार्टीमा यार?
अँ अँ
समाज बनाउने कुरामा चाहिँ नलाग्ने, एउटा पार्टीको नेतृत्वले देशै बनाइदिन्छु म भन्दै गर्दा चाहिँ हामी त्यसैको पछि लागिरहेका छौँ, गर्ने चाहिँ केही पनि होइन। अनि समाजमा हामी केही गरौँ भन्दा विश्वास गर्न छोड्यो भने साथीभाइहरूलाई हामी कहाँबाट उँभो लाग्छौँ ल भन्नुहोस् त। त्यो भएर सबैभन्दा ठुलो विश्वास हो होइन।
उम्,
विश्वासको आधार पनि हामीले नै खोज्ने हो र विश्वासको वातावरण पनि हामीले नै बनाउने हो। त्यही भएर सिम्पल कुरा छ, हेर्नुहोस्, कोही पनि मान्छेलाई यहाँ 1-2 करोडले केही पनि हुनेवाला छैन, केही नै गर्ने छैन। एउटा घर आउला, धेरै आए के बिग्रिन्छ, तर त्यो के एउटै मान्छेले चलाएर चाहिँ जीवन सुखमय बनाएर हिँड्ने हो र? सोसल प्लेटफर्ममा आएर समाजमा चिनिएको पात्रहरू कुनै संस्थामा रहँदै गर्दा ती मान्छेको पनि आफ्नो इमान्दारिता, नैतिकता, समाजप्रतिको दायित्व, उनीहरूभित्रको अनुशासन, उनीहरूभित्रको यत्रो वर्षको आफ्नो इमान्दारिता चाहिँ समाजमा चिनिएको एउटा व्यक्तिहरूले कहिले त्यस्तो काम गर्दैन, यो चाहिँ बुझ्नुहोस् है।
धन्यवाद, उहाँको पनि फोन आयो। ल ठिकै छ, यति यति बहस गर्दै गरौँ, सुरु गर्दै जाउँला। आज मङ्गलसिंह प्रजा घरमै बसेर पनि 12 बजीसम्म माथि बस्यो। खास कुरो के हो कि हस्पिटल हो तपाईँ? यसरी 12 बजीसम्म त बस्नुहुन्न थियो तपाईँ। मङ्गलसिंह प्रजा, माइक खोल्नुहोस् त।
होइन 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 होइन, म अब यहाँ छुट्टो पनि लागेको।
अँ
अब मैले के तपाईँको त्यो अघिको त्यो भनेको विषयमा अब त्यो मैले त्यो काम राम्रो हो, तर डाक्टर तपाईँको चाहिँ अब साइक्लिस्टले भनेको जस्तै गरेर तपाईँलाई त्यो समिति बनाउने, त्यो सातजनाले विश्वास गर्ने तत्काल हुन्छ, तर त्यही सातजनाबाट तपाईँलाई पछि फेरि विरोध आउँछ। किनकि यो तपाईँको मैले यो हेर्नुहोस्, यो त मैले यो झुटो नहुने कुरा त म जिन्दगी गर्दै गर्दैन, किनकि यो त नेपाली समाज त थाहा छ नि मलाई त यार, होइन सर?
उम्,
होइन, त्यो हो, तपाईँलाई विश्वास गर्नुपर्ने हो, त्यसो गरौँ भनेर भन्दाखेरि मान सोच बोकेको मान्छे, तर त्यही तपाईँको त्यो समितिमा ऊ मिल्दैन र भोलि पर्सि देख्यौ त तपाईँको के विरोधीहरूले देख्यौ त ऊ त्यहाँ पनि भागभन्डा मिलेन, त्यहीँ पनि बाँडेर खान मिलेन भनेर त्यहीँ सुरु भइसक्यो भनिन्छ तपाईँलाई, होइन?
उम्,
त्यसैले मैले चाहिँ त्यो अब जे हो त्यही भनिदिएको।
अँ
अब त्यो बाँकी त यो कुरा तपाईँले भनेको ठिक हो, भोलि गएर आपत विपद पर्दाखेरि अब तपाईँको चाहिँ यसो हो, अब तपाईँको केही यसो सहयोग गरेर आर्थिक अब तपाईँको सहयोग गरेर उपचार गर्ने भन्ने विषय त राम्रो हो नि। तर नेपाली समाज मैले पटक पटक भनेको विषय के हो भन्दा राजनीतिमा होस्, जुनसुकै क्षेत्रमा होस्, एकले अर्कालाई अस्वीकार गर्छ, होइन? तपाईँ कालो होस् कि सेतो होस्, जेसुकै होस्, कसैले कसैलाई स्वीकार गर्दैन, त्यही भएर भाँडभैलो हुन्छ। र अन्तिममा 84मा काङ्ग्रेस एमालेको केही सिट घट्ने हो, तर उस्तै परे तिनीहरू ठुलो पार्टी हुन्छ, तर फेरि उही भाँडमैलो भैलो हुन्छ। एकले अब त अजय सेठले भन्नुहुन्छ होइन, हामी सकेसम्म देखाउँछौँ नि, माओवादी काङ्ग्रेस एमाले स्वतन्त्र सबैको देखाउँछौँ नि, हाम्रो जन अदालत, जन प्रहरी, जन सरकार भन्नुहुन्छ नि, त्यस्तो जनसरकार छ नि सर। हामीले युद्धकालमै जनसरकार बनाएर भ्रष्टाचारलाई ठोकेको हजारौँ छ काण्ड ठोक्यो, फेरि भोलिपल्ट त्यही भ्रष्टाचार गर्छ त्यो।
त्यो चाहिँ त्यही त जङ्गलमा मात्रै भयो, जङ्गलबाट सजिलो थियो, सहरतिर भएकोलाई लामो लुटलाट पार्यो, टाकटुक पार्यो। अनि 65 63मा चाहिँ तपाईँहरूले सरकार ल्यायो, पहिला सबै त्यसैलाई सिद्ध्याउनु पर्ने, अनि आफै लुटलाट गर्नुको लागि, त्यही भएर त बिग्रियो नि। त्यही भएर 15 जना जति ल्याएर त्यहाँ टुँडिखेलमा ल्याएर लाइन ल्याएर मासाले सिद्ध्याइदियो भए आज माओवादीले
नाइन नाइन
मैले एउटा बुझिनँ क्या अजय सर, जस्तै यो गर्ने त भनियो होइन, अब जस्तै मान्नुहोस् न मङ्गल सिंहजी पनि समाज परिवर्तन हुनुपर्छ, समाजमा उहाँ आफ्नो विचार आफ्नो पार्टी आस्था फरक होला, तर समाजमा राम्रो काम हुनुपर्छ भन्ने उहाँ पनि त जोडिन सक्नुभयो नि त, आफै टिममा बस्न सक्नु होइन, किनकि अरूले यसो गर्छ भन्दै गर्दा आफू त गर्दिनँ भन्ने त तपाईँलाई ढुक्क छ भने तपाईँ पनि जोडिनुहोस् अजय सरसँग होइन।
225 गरेको हजुर। अँ अँ जोडिन सक्छ नि। अनि
मैले त्यो भन्न खोजेको क्या, अब हामी 7 जना र 9 जना पनि असल मान्छे जोडिन सकेनौँ भनेदेखि के गर्ने त? ल कसलाई विश्वास गर्ने, कसरी काम गर्ने ल भन्नुहोस् नेपालमा, ल भन्नु त।
हो, सरले भनेको ठिक हो। यहाँ एउटा कुरा मैले उदाहरण दिन्छु, म पनि जोडिन चाहन्छु, तर म जोडे पनि फेरि मलाई नै आउनेवाला छ, त्यो ठिकै छ। त्यो अब के
होइन, तपाईँले गलत नगर्दा भइगयो नि मङ्गल सिंहजी, गलत नगर्ने मान्छे चाहियो क्या।
नै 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 त्यो कुरा ठिक हो क्या, तर मैले तपाईँलाई एउटा कुरा भन्दैछु ल, मैले फेसबुकमा लेखेँ, तपाईँको चाहिँ यो के अरे कुनै बिरामी भयो, उसले लेखेको स्ट्याटस उसकै उबाट मैले सेयर मात्रै गरिदिएको, मैले लेखेको नै होइन। ल है, कसैले यसो तपाईँको चाहिँ गर्न सक्नुहुन्छ भने उहाँकै ऊ रहेछ यहाँ, तपाईँको फोन नम्बर सबै फोन गरेर मलाई सहयोग गर्नुहोस् भनेर हालिदिएको। मलाई यसले पनि अहिले पुरा तपाईँको उ गरेर यसले पनि पैसा उठाएर खान खोज्यो भनेर मलाई कमेन्ट गर्यो, एउटाले होइन 200 500 जनाले होइन।
हो त। अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, व्यक्ति र संस्थामा फरक हुन्छ क्या। व्यक्ति र संस्था भनेको जहिले फरक हुन्छ। संस्थाको भनेको एउटा आधिकारिक हिसाबले सिस्टमाइज ढङ्गले चलेको हुन्छ भने व्यक्ति आफ्नो मोनोपोली हिसाबले चलेको हुन्छ। त्यही भएर त संस्थागत चल्नुपर्छ हामी भनेको।
त्यत्तरी यार, अब यो कुरा लामो नगरौँ न हौ वीरेश सर। अब यो कुरा मङ्गल सिंहले पनि बुझिसकेका छ कि यो चाहिँ अझ यो कोर टिममा हाम्रो 60 जनाको मान्छे छ, ल छोडिदिनुहोस्। यो 60 जनाले हामी आफै दुई करोड रुपियाँ उठाउँदैछौँ हामीलाई।
ल
अब 2 करोडलाई हामी लगानीमा लगाउँछौँ ल, अरू कसैले 1 रुपियाँ पनि लिँदैनौँ ल। 60 जनालाई हामीसँग डिबेट भयो, हामी नै लडाइँ गर्छौँ ल। अब 60 जनाको
हजुर
ठिक ठिक ठिक
सेयरवाला हामी नै हो, अब कसैको केही पनि होइन, हो कि होइन यो विदेशी ल भन्नु।
हो, एकदमै एकदमै एकदमै
अनि
ठिक हो,
एकदमै।
ल ल भोलि ल हामीले 2 दुना 4 करोड कमायौँ रे, हामीले बिरामीलाई पनि सहयोग गरेर बिचरा राज्यलाई कर तिर्छ, कसैको टाउको दुखेर अब
होइन, जसले त्यहाँ ल्याङल्याङ गर्छ हामी उसको
ठिक हो।
ल हामीले कहाँ उठाउँ भनेको छु र यार।
लगानी हामी फिर्ता गरिदिन्छौँ।
अनि ल हामीले 4 करोड कमाएर हामीले एड चाहिँ गर्छौँ ल, ल हाम्रो फलाना संस्था गरेर हामीले चाहिँ बिरामीलाई पनि सहयोग गर्यो, फलाना ठाउँमा यो सबै सहयोग गर्यो, तर हाम्रो संस्थाको
यहाँ सर्जु अङ्कल आउनुभयो, सर्जु अङ्कल आउनुभयो।
फलाना व्यापार गरौँ
उहाँ सर्जु अङ्कल पनि निकै इन्ट्रेस्ट हुनुहुन्छ, म पनि जोडिन्छु भन्नुभइरहेछ। ल यहाँ भन्दै हुनुहुन्थ्यो।
होइन, हामी जोड्ने हो कि त्यो यो अहिले चाहिँ नजोड्ने, अहिले चाहिँ यो कोर टिम मात्रै हुन्छ भएको कुरा होइन। उहाँहरू इन्ट्रेस्टिङले ल पहिला हामी 2 करोडको 4 करोड गराउँछौँ, हामी निकै बिरामीहरूलाई सहयोग पनि गर्छौँ, कहाँ कहाँ के के त्यो गर्छौँ, पहिला त्यति पुर्याउँछौँ।
हजुर
त्यति पुर्याइसकेपछि हाम्रो कम्पनी एकदम दामी देख्छ, सबै देख्छ, आहा यो त साँच्चीकै राम्रो संस्था रहेछ, यसले त बिरामीको उपचार गर्नेदेखि लिएर यसले चाहिँ हरेक कुरामा चाहिँ सहयोग गर्नेदेखि लिएर सबै गर्दो रहेछ। फेरि पनि उसको सेयर त 2 करोड थियो 4 करोड भएछ भनेपछि त त्यहाँ आफै लडाइँ गरेर आउँछ नि यार हामीसँग हाल्नलाई चाहिँ हामीले आह्वानै गर्नु पर्दैन भने के कुरा गरे होला होइन विदेशजी?
त्यही त, एकदमै। यो यहाँ सुन्नु न, समाज सेवा गर्नलाई समाजमा भएका दाजुभाइ दिदीबहिनी आमा बुवालाई सेवा गर्नलाई कसले चाहिँ लापा खेलिरहन्छ हौ यहाँ, ल भन्नु त आएर।
हाम्रो चाहिँ यो अनि अनि खोइ लौ अहिले त हामीले त किनभने हाम्रो मिठो यो प्रोग्राम थियो, तपाईँहरूलाई पनि यसो सेयर गरौँ भनेर टिकटकमा आएको साथीहरूलाई पनि सेयर गरे त यो त हाम्रो त प्लानिङ त भइसक्यो। जस्तो हाम्रो होल्यान्डबाट हाम्रो बिएसजी
अब यहाँ हेर्नु न, चिरञ्जीवी सर, मङ्गलजीहरू सबैजना, अजय सर, हामी सबै कतै न कतै कसैलाई न कसैलाई आफ्नो किसिमले सहयोग
ऊ हाम्रो दाजु आइसक्यो
एउटा एउटा एउटा
गरेकै छौँ होइन होइन।
यहाँ।
कमेन्ट हेर्नु है, कमेन्ट हेर्नु।
यहाँ कोही राजावादी छैन, कोही माओवादी छैन, कोही एमालेवादी छैन, यहाँ सबै
सुन्नु न, तपाईँले भन्दै गर्दा, सुन्नु न, तपाईँले भन्दै गर्दा एउटा नोटिफिकेसन भन्ने कमेन्ट आएको छ, हेर्नु भएको छ?
के भन्दैछ त्यहाँ लाइभ जान्छ भनेर?
होइन होइन, के आइरहेको छ भने तपाईँले हामीले एउटा योजना बनायौँ होइन, कोर टिमले एउटा विदेश विदेशबाट आउँछ पैसा, हामी न गरिब के अरे यो दुखी बिरामीको सहयोग गर्छौँ भन्नुभयो नि, पैसा कमाउने कन्सेप्ट रे।
अनि के ओए अँ
ए अँ अँ हो त, हो त, पैसा कमाउने
कस्तो गर्छन् अब साथीहरू, राम्रो बोलिदेऊ न साथीहरू,
अँ हो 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 हो
कन्सेप्ट हो।
सुन्दाखेरि अरूको कुरा सुनिदेऊ न, नजानी गाली गरिदेऊ केही फरक पर्दैन
हो अँ हो के हो
हो।
के, मरिजाओस् भन्देऊ केही हुँदैन।
हो के हो पैसा कमाउने मरिजाओस् त डाम्ना सत्यनाश हो तेरो डाम्ना।
तिमीहरूले भन्दा केही हुनेवाला छैन। म आफू पोजिटिभ बोल्छु, ल अरूले राम्रो नजानी पनि यसो साथी राम्रो बोल्दै भनिदेऊ न, बिग्रिँदैन के।
छोडिदिने। जसलाई पनि
युवा हुँ पनि युवा हुने हो र,
जो पनि जो पनि हामीलाई मात्रै हो त्यस्तो सोच्ने।
हुँदैन कि
ल
नजानी पनि राम्रो
यसमा कसैलाई
ठिकै छ डाम्नाहरू।
बोल्देऊ न।
आफेस लाग्दैन कि अहिले हामी शिक्षित युगतिर छौँ, प्लस पारदर्शी र शिक्षित भएपछि त्यहाँ कसैलाई पनि आक्षेप लाग्दैन कि यो ढुक्क हुनुहोस् के यार, कसैलाई अब्जस पाउँदैन के, सबैले हाइया नै गर्छ के कुरामा।
हो, तिमीहरूले कमेन्ट गर्ने साथीहरूले कालिदासको कथा पढाएको छौ कि छैन? कालिदास जस्तो मूर्ख हामी पनि बनिदिन्छौँ कहिलेकाहीँ, मूर्ख बनिदिन्छौँ, राम्रो बोल्देऊ त, नराम्रो कहाँ बोल्छौँ र हामीले पनि, होइन?
ए ल ओके ओके होमनाथ सर ल ठिकै छ, भोलि आउनु होला। हाम्रो होमराज सर आउनु भएको रहेछ, उहाँ त्यो ना नाचेर अब
सर आउनुभयो,
ल अब एकदम व्यावसायिक हिसाबले चाहिँ पैसा कमाउने होइन, होमनाथ सरसँग जोडिनुहोस् बरु।
भोलि सुत्नु भने उहाँले सपना देखिसक्नुभयो।
हामी सामाजिक हिसाबले अगाडि बढ्न खोज्दैछौँ,
भोलि आउनुहोस् न।
होमनाथ भनेको, होमनाथ सर भनेको
पैसा कमाउने।
ए माथि आउनुभएछ उहाँ उयो ए अनुहार देखाइदिनु त सर तपाईँ एकदम।
हाम्रो चितवनको सर होइन सर? मैले म चिन्छु सरलाई।
उहाँ चिन्नुहुन्छ ल। Hello Homraj sir, Homraj sir सुतिसक्नुभयो तपाईँ?
गइसक्नुभयो क्या? ए हजुर सर,
सपना देखिसक्नुभयो?
चितवनको गर्मीमा हुनु होला सर पक्कै पनि।
खोइ दिउँसोतिर काठमाडौँ हुनुहुन्छ क्यारे? म कुन चाहिँ लाइभमा जोडेको थिएँ, म एकछिन दिनको दिउँसो उहाँहरूको लाइभमा।
होइन सरको घर त चितवन हो कि?
ल ठिक छ ठिक छ, सरको घर चितवन होला। सबै सुतेका छन् भन्नुभएको छ। ए बोल्नु सकेन बिचरा।
सुन्नु सर, अब कानमा इयरफोन राखेर।
भुताउने बेला भुताउने बेला भइसक्यो, सबै सुतेका छन्, बोल्नु मिलेको छैन भनेर भनेर उहाँ खपेर बस्नु भएको छ। बोल्न चाहिँ पर्ने मान्छे हो उहाँ होइन, निकै। ल ठिक छ ठिक छ। अनि सुन्नुहोस् त वीरेश सर, यो
यसो म त यो कहिलेकाहीँ हाँस्छु भन्ने होइन सर, केही छैन, मलाई त केही लाग्दैन होइन।
ठिकै छ त। तपाईँ हाँस्नु होला अब।
गरौँ भन्ने सोच हो, गरौँ भन्ने सोचमा चाहिँ सबैजना जुट्दाखेरि मैले हेर्नुहोस् मेरो ठाउँबाट सहयोग गर्ने हो, मलाई एक रुपियाँ बेनिफिट पनि चाहिँदैन, केही पनि चाहिँदैन। नेपाली आमा बुवा दाजुभाइहरूलाई केही साथ सपोर्ट मिल्छ भने हामीले गर्ने सहयोग सदैव रहन्छ। त्यसै पनि व्यक्तिगत गरेकै छ, संस्थागत गरिन्छ। हेर्नुहोस् त्यति नै हो कुरा होइन, त्यहाँभन्दा अरू
हजुर।
100%
के हुनु र।
अजय सर,
100% हजुर।
ल म यो विषयमा छ नि त्यो के अरे तपाईँको कुरा ठिक छ, यसो गरौँ न।
अनि दाइ यो अझै
अब त्यहाँनिर अब म त फेरि अब तपाईँलाई मेरो स्थिति के हो सबै कुरा थाहा छ। अघि एउटा मान्छेले मङ्गलले के काम गरेर खान्छ सोध्नुहोस् त भनेर पनि कमेन्ट पनि गर्दै थियो। उसले सोध्नु होला बिचरा माओवादीको झोले भएर खायो भन्दा रहेछ उसले होइन।
होइन, मङ्गल सिंहको त मासु पसल छ कोटेश्वरमा, सबजना साथीहरू काठमाडौँ हुनु जति त्यहाँ
अनि
मङ्गल मात्रै होइन नि दाइ, म मङ्गललाई राम्रोसँग चिन्छु होइन।
जानुहोस्। अरू के के छ?
मङ्गलहरू आएको के आइसकेपछि अब उहाँहरू व्यावसायिक रूपमा पछिल्लो चरण जो चाहिँ माओवादीबाट जो युद्ध लडेर आएका साथीहरूको व्यवस्थापनमा राम्रो भूमिका खेल्नु भयो नि उहाँले। उहाँ लगायत अर्को एकजना को रे मङ्गलजी, अर्को तपाईँभन्दा अगाडिको के अरे हाम्रो के युवराज, युवराज हो।
युवराज
युवराज कहाँ अहिले कता हुनुहुन्छ बरु?
अहिले हुनुहुन्छ, यतै काठमाडौँतिर हुनुहुन्छ।
उहाँहरूको केही टिमहरूले यस्तो राम्रो गर्नुभएको छ कि व्यावसायिक ठाउँ ठाउँमा, यो काठमाडौँको ठाउँ ठाउँमा मासु पसलबाट सुरुवात गर्नुभएको छ। भोलिको दिनमा राम्रै देख्न पाइयोस् होइन।
मासु पसल हाम्रो चिकन ऊ त राम्रो चल्दा होला नि मङ्गलजी, के हो राम्रो होला तपाईँको?
अब त्यही यसो तपाईँको नै राम्रो भन्दा नि यसो अब खाने बाटो
भाँडा तिर्ने आफ्नो साथीहरू पीडामा बसेका साथीहरूलाई चाहिँ राम्रै गर्नुभएको छ। मुखको छुच्चो यत्रो दुःख गरेको मान्छे हो।
ए भाइ मदन भाइ बाई बाई गरेर जाऊ, तिम्रो अब रातभरि पनि सुत्दैन क्या तिम्रो बच्चा यार, के
को
होइन।
कता हो यो?
यहाँ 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 यस्तो छ मेरो हो।
मेरो बच्चा ठुलो 12-13 वर्षको मलाई सङ्गिन आरोप नलाउनु न।
सर यसो यहाँ मेरो हो, म अब झर्छु होइन।
सुताउन बच्चा सुताउ, भोलि बिहान स्कुल जानु पर्ला अनि अचम्मै वहीँ।
दाइ
अनि सर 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 अब यसो गरौँ, यो के अरे यो विषय मैले त तपाईँहरू त्यो के के गर्नु पऱ्यो।
हजुर
अनि तपाईँहरूलाई चाहना छ मङ्गलसिंह प्रजा पनि जोडिन्छ भनेपछि मङ्गलसिंह प्रजालाई पनि जोड्नुहोस् र सञ्चालक समिति
चाहना छ छैन हामी त्यसरी भन्छौँ, तपाईँलाई चाहना छ छैन जोडिन मन छ छैन
सुन्नु न, मसँग आर्थिक त अब अलिक त्यस्तै हो,
होइन, आर्थिक चाहिँदैन, जोडिन मन छ छैन भन्ने कुरा हो क्या। आर्थिक चाहिँदैन सर, सबै कुरा आर्थिक होइन क्या मङ्गलजी, सबै कुरा आर्थिक होइन।
त्यही त जोडिने मन छ। यसो गर्नु पऱ्यो क्या एउटा तपाईँको कुनै नै मैले बुझेँ सर, बुझेँ, मैले बुझेँ। कुनै तपाईँको
तपाईँहरूको हाम्रो
समितिहरू त्यस्तो केही बनायो भने त्यसलाई यसो मङ्गलसिंह प्रजालाई हालिदिउँ भनेर हालिदिनुहोस् तपाईँको नि। म हान्छु नि त, ह्यान्डलिङ गर्छु नि त होइन।
हो हो।
आउँछु गर्नुपर्छ भन्नुपर्छ क्या अब हामीले होइन, मलाई पनि जोड्नुहोस् भन्नुभन्दा पनि।
लाभका लागि भन्दा पनि सेवाका लागि सुन्नुभयो डियर साइक्लिस्ट, लाभका लागि भन्दा पनि काम गर्ने हो कि सेवा गर्ने हो। त्यहाँबाट 5000 आउला 2000 आउला भन्ने होइन, होइन। दुःख परेको मान्छेहरूलाई सहयोग गर्यो भने ठुलो साक्षात् भगवान् तिनीहरूले देख्छन् कि हामीलाई, बुझ्नुभयो नि?
हो ए बाबा, भोलि मेरो आमा बुवालाई पर्न सक्छ, मेरो भाइ बहिनीलाई पर्न सक्छ, हामीसँग भन्ने बित्तिकै पैसा नहुन सक्छ। इमर्जेन्सीमा हेर्नुहोस्, परदेशमा बस्ने दाजुभाइका छोराछोरी बिरामी परेर हस्पिटल भर्ना भएका हुन्छन्, भन्ने बित्तिकै 50,000 रुपियाँ गोजीमा नहुन सक्छ, औषधि किन्ने पैसा नहुन सक्छ। यस्तै परिस्थितिमा हामीहरू आखिरी त्यत्तिकै व्यक्तिगत पनि सहयोग गरिरहेकै हुन्छौँ। सामूहिक रूपमा एउटा ठाउँमा एक ठाउँमा जुटेर गरौँ भन्ने कुरा हो। त्यसलाई सही तरिकाले, अझ व्यवस्थित तरिकाले त्यसलाई चाहिँ अझै आउने बाटो बनाउँदै जीवन्त गर्ने हिसाबमा जाउँ भन्ने कुरा हो। यो त्यस्तो होइन कि हामी देशै धान्न आएको होइन, देशभरि नै हामी समस्याको समाधान गर्न आएको होइन।
तर कहिलेकाहीँ तपाईँहरू यस्तो सोसल वर्क गरिरहनु भएको हुन्छ, सोसाइटीमा चिनिएको व्यक्ति, तपाईँहरूलाई नै धेरै कुरा आउँछ नि हामीलाई भन्दा पनि, होइन? ल है अजय भाइ, अजय दाई, मलाई यस्तो पऱ्यो सहयोग गरिदिन्न भन्दै अजय सर बाटोमा आइपुग्छन्, मङ्गलजी बाटोमा आइपुग्छन्, नेपालमा बस्ने साथीभाइलाई भन्छन् तपाईँहरू सोसल प्लेटफर्ममा चिन्नु भएको छ, के गर्ने, ल न यसो 2-4 हजार औषधि किन्ने पैसा सहयोग जुटाइदिन्न भन्नुहुन्छ। त्यो परिस्थितिमा हामीले एउटा चाहिँ एउटा कोष जस्तो भइरह्यो, जीवन्त रहिरह्यो भने केही सहयोग त गर्न सकिन्छ नि, होइन? उहाँहरूलाई क्षणिक हाँसो त दिन सकिन्छ नि, यही कुरा हो क्या, अरू केही पनि होइन। हेर्नुहोस्, यसलाई त्यत्रो ठुलो लिनु पर्दैन। हामी पुरै इन्सुरेन्स कम्पनी नै खोलेर देशभरि ट्रिटमेन्ट गर्न खोजिरहेको होइन है। एउटा 1बाट 2, 2बाट 4 हुँदै चाहिँ गर्न सकिन्छ कि भन्ने प्रयास हो। हामीले त्यसरी लिनुपर्छ, यसलाई त्यसरी हेरौँ।
हजुर,
मङ्गलजी गइहाल्नु भयो। मङ्गलजीले सोचेर चाहिँ एकैचोटि के पनि 1 लाख 2 लाख भर्नुपर्छ होइन, त्यस्तो कि मङ्गलजी सुन्नु भएको छ भने चाहिँ 5,000 10,000 पनि दिन सक्नुहुन्छ कि आफ्नो सो इच्छाले हो कि त्यहाँ अमाउन्ट त कुनै के यति दिनुपर्छ भनेर तोकिएको छैन कि मङ्गलजी।
दसैँ रुपियाँ दिए पनि ठुलो कुरा हो नि सर, 10 रुपियाँ हालिदियो भने पनि। अस्ति एकजना सुन्नु न, एउटा रियलको घटना छ नि।
हो नि, त्यो सबै सिस्टममै हुन्छ। हजुर।
तपाईँ हामी 10,000को कुरा गर्छौँ, भाइ एकजना भाइले चाहिँ एक एक रुपियाँ उठाएर पनि पाइलट पढेर नेपाल फर्क्यो नि। सामान्य परिवारको मान्छे हो होइन, आउँदै होला सायद, पढाइ सकियो कि जस्तो लाग्छ भर्खरै। 1 रुपियाँले 3 करोड रुपियाँ उठाएर नेपाल के अरे ऊ पढ्यो, पाइलट पढ्न गयो, केही बचत छ उसले, केही किताब किन्छु भनेर लेखाएको थियो अस्ति, मैले राम्रो लाग्यो त्यो इन्टरभ्यू। अब मान्छेले हामी
हो मदन, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ कि, इच्छा हुनुपर्छ कि मान्छेको इच्छा भएपछि उपाय आफै नै निस्किन्छ।
10 रुपियाँ उठाइदिएर 1 रुपियाँ डोनेसन गरेर गऱ्यो भने पनि हाम्रो करिब करिब 10-15 करोड रुपियाँ आउँछ। प्रत्येक नेपालीले 3-10 रुपियाँ दियो भने पनि पुग्छ क्या। यहाँ 1000, 2000, 10,000 उठाउनै पर्दैन। विश्वासमा लिन सक्नु पऱ्यो, पब्लिकको राम्रो काम गरिदिनु पऱ्यो होइन। सब पीडितको हो, के अरे पीडामा को छ, सबैभन्दा उपचार कसलाई आवश्यक छ, कस्तो मान्छेलाई आवश्यकता छ भन्ने बुझिदियो भने बहुत राम्रो हुन्छ यो कार्यक्रम। अजय दाइ के हो, कहाँ हो तपाईँ? कसैको चिठी पढिरहनु भएको हो कि तपाईँ निद्रा लागेको हो कि? हुन त रातमा उठ्ने दिनमा सुत्ने मान्छे हो।
होइन, अब लगभग हाम्रो किता के होइन, अब दिनमा त सुत्दिने हो 9 बजीसम्म होइन, त्यही भएर पनि अँ उठ्दैन, मेरो त मरेजा उठ्दैन।
त्यो हो, तपाईँको फोन बिहान उठ्दैन फेरि।
ल 100 शनिबार पुग्दैछ। रातहरूको ल अब यो गरममा अब यो दायाँ बायाँ कुरा सकिहाल्यो। अब यसमा इन्ट्रेस्टिङ साथीहरू सबै एक ठाउँमा जोडिनुहुन्छ। अब हामीले यहाँ सर एउटा खुलाइदिएको मात्रै हो।
राम्रो अघि पुरै प्रिपेयर भइरहेको थियो।
ए प्रकाश, प्रकाश तिमी बोल्ने हो भाइ, माथि माइक लगाए जस्तो के गरेर बस्छ हौ। प्रकाश अफिसियल अघिदेखि बसेको छ माथि।
हजुर सर, दर्शक नमस्ते सबैलाई है। म मलेसियादेखि हो।
अँ।
हजुर सर, अब धेरै एजेन्डा कुराहरू धेरै आए देशमा, अब सबैले योगदान गरे, सबैले देश परिवर्तन गरे होइन। अब पहिले अब 2000 के भन्छ 2200 2400 राज्य पनि त्यतिखेर कोही यति जान्ने मान्छे भएर ल्याएको थियो। त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण पनि गरेको थियो। त्यसपछि राणाहरू आए, राणाहरू पनि फालेकै थियो। त्यसपछि महेन्द्र आए, को को आए, राज संस्था आयो, राज संस्था पनि फालेर गणतन्त्र आयो। गणतन्त्र पनि त्यही हिसाबमा गयो, कुनै देशको प्रगति भएन। अब चाहिँ अर्को एउटा क्रान्ति छ। क्रान्ति अब भनेको ब्यालेट र अनि त्यसपछि तपाईँको ब्यालेट र अनि त्यसपछि विकासमा एउटा क्रान्ति अब छ। यो चाहिँ एउटा कुनै लडाइँ होइन, कुनै मान्छे मार्ने काट्ने होइन, एउटा राम्रोसँग जनतालाई राम्रो सुझाव दिएर ब्यालेट र अनि त्यसपछि जनतासँग राम्रो विकासको एजेन्डा लिएर एउटा क्रान्ति अब लास्ट गर्नुपर्छ। यो 84मै हुनु पर्यो। यो तिनवटा पार्टीभन्दा अब पछाडि चाहिँ नयाँ पार्टी एउटा बनाउँथ्यो, लौरो ल्याएर त्यो सिङ्गलमा आएर पनि देश त बनाउँदैन। यो त मैले वर्ल्डमा पनि हेरिसक्यो होइन, योले काम छैन। तर अब चाहिँ तपाईँको देश बनाउने भनेको अब तिनवटा पार्टीदेखि पछाडिको पार्टीमा चाहिँ एउटा पार्टी यस्तो उठाउनु पर्यो, चाहिँ लौरोहरू पनि ल्याउनु पर्यो या नल्याउनु पर्यो। तर 84मा चाहिँ एउटा यस्तो आउनु पर्यो कि बहुमत नआए पनि 100 सिटभन्दा माथि चाहिँ आउनु पर्यो क्या।
प्रकाशजीको घर पश्चिमतिर हो?
हजुर, मेरो घर चाहिँ पश्चिम दाङै हो।
आयो कि ठ्याक्कै रुकुम जाजरकोट सल्यानतिरको हो कि जस्तो लाग्यो। सुर्खेत
हजुर, म तुलसीपुर दाङ हो मेरो घर चाहिँ।
त्यहाँ आइरहेको छ यहाँ। हो गरे हम खाए हम त्यति गरियो यति हो भन्ने हुन्छ होइन दाइ?
हजुर हजुर, अब क्रान्ति अझै बाँकी छ, क्रान्ति चाहिँ सकिएको छैन होइन। यो अझै पनि क्रान्ति अब सबैले माओवादीले गर्यो, 10 वर्ष गर्यो, तर पार्टी खोलेको त कति भयो, कोही 21 22 कति वर्ष भयो होइन पार्टी खोलेको त, तर लास्टै जङ्गलमा गएर 10 वर्ष पनि गर्यो।
तर अहिले आएर लास्टमा त्यही भयो, खसीको के भन्छ टाउको खुट्टा राखेर के को मासु बेच्ने भन्थ्यो, अहिले उसैमा गएर खाइरहेको छ। अब हामीले के भने देखेको कुरा त भन्न सक्नु पऱ्यो नि त। हामी भनेको अब कुनै पार्टीमा होइन, हामी भनेको सर्वसाधारण जनता हो। हामी चाहिँ पैसै नपुगेर विदेश आएको, हामी भनेको कुनै रहरले करले आएको होइन। हाम्रो चाहिँ फ्यामिलीमा पैसा नपुगेर, घर खर्ची नपुगेर ऋणै लागेर आएको मान्छे हो, ऋणै तिर्न सकेको छैन विदेश आएर पनि। मेन कुरा चाहिँ यो हो। तर यो चाहिँ काङ्ग्रेसले पनि गरेको, काङ्ग्रेसले पनि यो के भन्छ डेमोक्रेसी ल्याएको काङ्ग्रेसले हो। मेन चाहिँ अहिले मान्छे चाहिँ जुन सामाजिक सञ्जालमा बोले पनि, कहीँ जहाँ जे गरे पनि मेन पोइन्टमा नेपालमा एउटा राम्रो योजना ल्याएको भनेको डेमोक्रेसी काङ्ग्रेसले ल्याएर आएको हो। तर राजा फाले पनि नफाले पनि, तर अहिले गणतन्त्रमा आयो, गणतन्त्र पनि बोल्न त राम्रोसँग दिएन, तर मान्छेको नाम टिकाएर बोल्यो भने त हालिहाल्दो रहेछ भित्र। तर अलिकति बाहिर बाहिर बोल्नु पर्यो, अलिकति मिलाएर बोल्न जाने भने त्यो चाहिँ बच्दो रहेछ। तर किनकि त्यो पार्टीको सपोर्टबाट बोल्यो भने अझै बाँच्ने रहेछ, अलि बाहिरबाट बोल्यो भने त हालिदिइहाल्दो रहेछ। अनि यो गणतन्त्रमा पनि के गर्ने अब, त्यही गणतन्त्रमै बसेर पनि अहिले अर्को पार्टीले बहुमत ल्यायो भने पनि अब यो संविधान फेरि त्यस्तै छ, काले काले मिलेर खाउँ भाले, यताबाट यता मिलाउने उताबाट उता मिलाउने, फेरि खाना त त्यहाँबाट छोड्ने होइन नि त। फेरि चाहे मिलाएर होस्, चाहे देखावटी होस्, चाहे लुकाएर होस्, खाना त त्यहीबाट खानुपर्ने हो। यसको लागि चाहिँ अब के यो यही गणतन्त्रको भित्रमा संविधानलाई त एउटा उत्तम संविधान बनाउनु पर्यो क्या। त्यो संविधानलाई यति परिमार्जन गर्नु पर्यो कि जस्तो अहिले मलेसियामा भएको जस्तो, मलेसियामा लोकल डराउँछन्, बरु हामी फरेनर डराउँदैनौँ क्या यहाँको पुलिससँग प्रशासनसँग। यहाँको लोकलहरू पुरा पाइन्टमा पिसाब फेरेर हिँड्छ बाटोमा, बाइक चलाउँदा गाडी चलाउँदा बाटोमा हिँड्दा पनि। यस्तो हुनु पर्यो नि त कानुन भनेको यार। अनि पो देश विकास हुँदो रहेछ। मलेसिया बनेको कति भयो जम्मा अहिले जम्मा तपाईँको 30 वर्ष पनि भएको छैन। महादेवले जम्मा 20 वर्ष राज गरेको, 20 वर्षमा मलेसिया बनाइदियो। चाहिँ मान्छेले भने कि अहिले कोही चाइनाको आएर बनायो अरे, कसले आएर बनायो, तर देश त मलेसिया बन्यो नि त यार।
हो।
यही कारणले हाम्रो नेपालमा पनि अब एउटा लास्ट क्रान्ति चाहिँ 2084मा चाहिँ जस्तो अहिले रासोपा आएको छ। किनभने चाहिँ अहिले धेरै पराई देश विदेशीको मान्छेहरू, विदेशमा भएको मान्छेहरूले त पुरै नै सपोर्ट गरेको छ, 100मा 100%, 99 त झरेकै छैन। तर नेपालमै भएको मान्छेहरू पनि अहिले हेर्दै गाउँघरमा जाँदै गर्दै बेलामा जम्मा अहिले जम्मा 2 वर्षमा 3 वर्ष भयो कि 2 वर्ष भयो भर्खर जुन उम्रेको पार्टीमा यति हौसला र यति पूर्ण आउनु भनेको त्यो माओवादीको 10 वर्ष जनयुद्ध र त्यो 22-23 वर्षमा पार्टी खोलेको चाहिँ 40 वर्ष खोलेको पार्टीको तिनीहरूको औचित्य चाहिँ अहिले डाउन भइसकेको छ क्या अहिले।
त्यसो गरौँ।
त्यही हो सर। अब ल मेरो त सुत्ने टाइम भयो, अब यहाँ त 2:30 भइसक्यो। म भोलि बोल्छु फेरि अलिकति मिलाएर राम्रोसँग होइन। अब एउटा भोलिमा चाहिँ त्यो टपिक चाहिँ मैले बिर्स्यो क्या अघि, मैले चाहिँ अलिक धेरै कुरा भन्न चाहेको थिएँ, अलिकति बोल्न पाएन अघि। भोलि चाहिँ म त्यो टपिक राखिसकेपछि टपिक अनुसार चाहिँ म बोल्छु
ए टपिक छ, ल टपिक छ बिर्स्यो, भोलि बोल्नु होला।
भोलि।
अब ल ल अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा आएर शिव शर्माजी बोल्नुहोस्।
अजय सर, यो सकेपछि एकचोटि वाट्सएपमा कुरा गरौँ हामी 5-7 मिनट है।
हजुर।
ल हस् सर।
हजुर।
ल चाहिँ दाइ यसो गरौँ, म पनि बिट मार्छु है यो कार्यक्रमबाट।
ल ल सबैले बिट मार।
आयोजक कमिटीलाई धन्यवाद दिँदै, आयोजक समितिका अध्यक्षज्यूलाई धन्यवाद दिँदै अब यो रातको 12 बजेर 20 मिनट गएको छ।
अब ठ्याक्कै टाइममा। हजुर।
यतिखेर अब म बिट मार्ने तयारी गर्छु।
सबभन्दा पहिले त किन हाम्रो माओवादी सरलाई धन्यवाद छ।
बेलुकासम्म
यसरी अग्ररूप रहेर नआउनु होला, अझ पतन हुन्छ 84मा।
मलाई हुन्न फेरि चिरञ्जीवीजी सुन्नु न, पार्टीको कुरा अहिले पार्टीको कुरा
अलिकता किन सोच विचार गरेर जनतामा जानु होला, यो शुभकामना छ हजुरहरूलाई।
होइन होइन तपाईँ, होइन तपाईँ दाईहरू सबै गइजानु लाग्नु भयो कि के हो?
नगर्नुहोस् क्या। पार्टीको कुरा त बहस हो, छलफल हो, रमाइलो हो।
हाम्रो पालो नआएर हामीले आफ्नो केही भनाइहरू
गइजानु हजुर, के गर्ने गइजानु।
ए ल ल बोल्नु बोल्नु हजुर, पशुपतिजी बोल्नु हजुर बोल्नु।
राख्न नपाए अरे।
पशुपति
मदनजी जस्ट जोकिङ हो, नरिसाउनु, सिरियस नलिनु मदनजी,
होइन, म रिसाउँदिनँ।
म पनि कस्तो दादा होइन,
जोकिङ गरे।
मलाई त सुन्नुहोस् साथी हो,
तपाईँको सधैँ म चाहिँ आइरहेको हुन्छु, सुनिरहेको हुन्छु तपाईँहरूको कहिलेकाहीँ टाइमले भ्याएसम्म होइन, तर आज पनि एकछिन अहिले हेरेको झ्याम्मै फेरि लाइभमा देखेँ, त्यही भएर यसो तान्नुहुन्छ माथि भनेर आएको। अब माथि यसो राखौँ भने हो, पालो नआएरै यो लाइभ बन्द हुन्छ जस्तो लाग्यो दादा।
झर्दैन झर्दैन यो लाइभ, त्यही भएर यहाँ यो अहिले बिट मार्ने बेलामा अलिक बेला नै एलाउन्स गरेँ क्या मैले।
मलाई निद्रा लागिरहेको थियो, चिरञ्जीवीजीले
ए
अहिले यहाँ अहिले अब ल मैले तपाईँहरूको कुरा सकेँ, अब अन्तिममा त्यसकारण अनि त्यसपछि गरेर सुरु गरेर फेरि 3 बजाउँछ क्या यहाँ त।
के के भनिदिनु भयो फेरि रिस उठिरहेको अब। दाइ आयोजक धन्यवाद दिएको फिर्ता लिनु पर्ला जस्तो छ।
ए
होइन?
ए यस्तो हो क्या दादा, अब कस्तो भन्दाखेरि अब हामी भनेको अहिलेको युवा जेनेरेसन हो कि नै भन्नु त, पहिला भन्दा सबै दादा सबैजनालाई नमस्कार होइन मेरो तर्फबाट। अब कस्तो हुन्छ, तपाईँहरूले कस्तो बुझ्नुहुन्छ, कुन तर्फबाट बुझ्नुहुन्छ, कुनै पार्टीको कुनै त्यो यताउता तरिकाले बुझ्नुहुन्छ होइन, माइन्ड नगर्नु होला। कसैमाथि कसैको जीवनमाथि जान सक्छ, कसैको पार्टीमाथि जान सक्छ, कुनै के मेल खान सक्छ, हो कि नै भन्नु त?
अनि हो।
तर यो हामीले भन्दाखेरि बोल्दाखेरि ल फलानाले त्यसले बोल्यो, यो मेरो विरुद्ध बोल्यो, भोलि फलानाले मेरो पार्टीको विरुद्ध बोल्यो, फलानाले म यो पार्टीको भनेर त्यो भन्दा भन्ने कुरा कस्तो भन्दा पोइन्टमा हामी अब अहिलेको युवा जेनेरेसनले खोजेको चाहिँ के त, कस्तो खोजिरहेछ होइन, देश कस्तो स्थितिमा गइरहेछ। अनि हामीले त सपोर्ट गर्ने भनेको त ल अब बुढोखाडाले हामीले देश उनीहरूले ल अहिलेसम्म हामीले देश त उनलाई उनीहरूकै हातमा सुम्टिएको थियो नि त यतिको वर्षसम्म। ल एमाले गर्यो, काङ्ग्रेसले गर्यो, माओवादीले गर्ला भने माओवादीलाई जितायो, काङ्ग्रेसले गरेन भने एमाले जितायो, एमाले गरेन भने माओवादीलाई जितायो। अब माओवादीले गरेन, अब गर्ने चाहिँ जिताउने त कसैलाई? अब कस्तो भन्दाखेरि त्यो म पनि अहिलेसम्मको दादा होइन, म एमालेको अहिले अब यस्तो हो कस्तो भन्दाखेरि हाम्रो बाजे परबाजे बुवा मम्मी सब दाईहरू सबै अहिले एमालेमै हो। किन भन्दाखेरि अब एमालेमै यतिको वर्षसम्म हाम्रो साको सन्तानले पुस्ताले यतिसम्म मत हाल्यो होइन, मत गाड्दा गर्दा गर्दा एमाले गरे चाहिँ के त, ल गाउँघरमा न विकास छ, न स्वास्थ्य छ, न सुविधा छ। म भनेको कर्णाली प्रदेशको मान्छे हो क्या दादा, कर्णाली प्रदेशको मान्छे, दुर्गम
ए ए
भाइको घर चाहिँ कहाँ हो?
दैलेखको। म दैलेख दादा, दैलेखमा, दैलेख बजारको अब गाउँमै भनौँ न, दैलेख बजार।
दैलेख कहाँ? ए ए ए सबै हामी एउटै कर्णाली प्रदेशकै मान्छे हो।
हजुर। अब भनेपछि
भूगोल जस्तो छ हामी त्यस्तै भएर आयौँ कि, बुझ्नुभयो कि नै?
अब हामीले एकजनाले अर्को खुट्टा काट्ने, अर्कोले अर्कोलाई तान्ने, अर्कोले अर्कोलाई तान्ने, अर्कोले अर्काको विरोध गरेर भन्दा पनि अब हामी अहिलेको अब युवा जेनेरेसन होइन, उहाँ एक दाइले भन्नुभएको थियो अघि, अब धेरै मान्छेहरू विदेश चाहिँ रहरले जान्छन् भन्नुभएको थियो। अब रहरले भन्दा पनि मान्छे धेरै बाध्यताले।
ल पशुपति एकछिन पशुपतिको चाहिँ यहाँ स्पिचमा भोइलेन्स आयो ल, यहाँ देखायो होइन मेरो स्क्रिनमा देखायो?
हजुर, के गर्नु पऱ्यो दादा?
ए स्क्रिनमा पख्नै म तपाईँलाई यहाँ फोटो खिचेर अर्को यस्तो आयो कि अब यसले चाहिँ के त आइडी भोलि बिहान म कसैलाई मैले कसैलाई तान्नै मिल्दैन।
ए
एकछिन एकछिन बस्नु है, नबोल्नु ल नबोल्नु ल एकछिन ल। यो आयो क्या, ल म यस्तो गरिदिन्छु।
ल।
अब यो चाहिँ के हुन्छ भने भोलि मैले चाहिँ यो लाइभ बोल्नै पाउँदिनँ है। अब म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाइदिन्छु। ल यो आइ ए ए यार भोइलेन्स वार्निङ आइसक्यो। एकछिन एकछिन नबोल्नुहोस् है प्लिज। ल पशुपति गयो पनि ल झरे पनि के बोलेको थियो बिचरा?
नराम्रो केही बोलेको थिएन जस्तो लाग्यो कसैले उ गर्यो कि झुकेर
छैन यार कस्तो होइन गरे होइन, त्यो स्पिचमै लाग्यो क्या उसको चाहिँ। अनि पक्नै यस्तो यस्तो हुन्छ कि अनि मैले त्यही त हो नि तपाईँहरूलाई डबल ट्याप ट्याप गरेर यस्तै आयो के देख्दैन यो वार्निङ।
कस्तो। ए ए ए,
ल ल सबैलाई मैले झारेँ ल, यी यस्तो सिँगै वार्निङ आयो।
के भनेर आयो दाइ?
अब यो चाहिँ violence Pashupati live content flag for hate speech and hateful behaviours भन्छ यार रेस्पोन्स।
के त्यस्तो त।